श्रमजीवीको पार्टीमा आउनुपर्छ, तपाईँ हामी जस्तै भएका मान्छेहरूको पार्टीमा आउनुपर्छ। त्यो पार्टी भनेको श्रम संस्कृति पार्टी हो। आजको मितिसम्म यसले धोका दिन्छ भन्ने मलाई लागेको छैन। तपाईँ हामीलाई छेप्छेर दूर दूर गर्ने दिन आएछ भने त्यति बेला सोचौँला न, सोचौँला क्या त्यति बेला।
हो हो
हर्क साम्पाङले त दृष्टिविहीनको पक्षमा ब्रेल लिपिमा उहाँहरूले पढ्न पाउनुपर्छ, उहाँहरूले पढाउन पाउनुपर्छ। ब्रेल लिपि पनि घर गाडी नभएकोमा एउटा गरिब कोठा भाडामा बस्नेलाई पनि त्यो त्यसरी पत्याउनु भयो नि त। भन्दा पैसा बिना पनि यहाँ चाहिँ राजनीति गर्न सकिने रहेछ, आफ्ना मुद्दाहरूलाई माथि लान सकिने रहेछ भनेर म यहाँ आएको। 50 किलोमिटर टाढा कोकाबाट पानी हर्क साम्पाङले ल्याउँछु भनेर त ह्याट भन्न पाइन्छ, नपत्याउन पाइन्छ।
हो
तर पानी झरिसक्यो, पानी खाइसक्यो, बिहान बेलुका आनन्द चाहिँ लिइसक्यो भने पनि पत्याइँदैन।
लिइसक्यो।
त्यसो गर्दा रिजल्ट आउँदा पनि पत्याइँदैन भने चाहिँ हाम्रो दिमागमा समस्या छ होइन। बच्चालाई त्यही पानी खुवाउने, आफूले त्यही पानी खाने, अनि बच्चाकै अगाडि हर्क साम्पाङले केही गरेन भनेर झुटो बोल्ने।
अनि जीवन बिष्ट एक समयमा त केपी ओलीको झोली पनि त थियो नि त।
के अरे
मैले यही प्रसङ्ग जोडेको क्या यसमा, होइन?
केपी ओलीको झोली?
होइन, केपी ओलीको झोली त फेरि पछिल्लो समयमा उहाँसँग फोटो खिचेकोहरू पनि आयो नि त, सामाजिक सञ्जालमा त आएको हो नि त।
यहाँ सुन्नुहोस्, यहाँ होइन नि, यस्तो हो नि, यस्तो हो नि, यस्तो हो नि। श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामा पक्राउ परे। अब चाहिँ हर्क साम्पाङले पनि हस्ताक्षर सङ्कलन गर्छ, विरोध गर्छ, अदालतको विरोध गर्छ, सडकमा पट्टा खेल्छ, त्यही हो, त्यति नै भन्छु।
सुरु गर्छ भनेपछि केन्द्रीय सदस्य पाएपछि त सबै राम्रो पनि त देखिन्छ होला नि त नि।
मलाई त टी-सर्ट लगाम लगाम लागेको छ, त्यसले मलाई अझ धेरै ऊर्जा दिनेछ। सम्भवतः श्रम नगरेर पो दिएको हो कि भन्ने पनि लाग्दैछ।
यो श्रम संस्कृति पार्टी चाहिँ जातिवादी हो पनि भन्छ क्या। अब तपाईँ एउटा बिष्ट हुनुहुन्छ, अब यता हर्क साम्पाङ राई हुनुहुन्छ।
अनि हर्क साम्पाङले ल्याइदिएको पानी के यहाँ राईले मात्रै खाइरहेछन्? म बिष्टले खाएको छुइनँ, विश्वकर्माले खाएको छैन, अर्को कुनै कामी दमे सार्कीले खाएको छैन, लिम्बू राई सबैले खाएको छ नि त, मधेसीले खाएको छ भन्दा उनी कसरी जातिवादी हुन्छन्? म यो प्रश्न गर्न चाहन्छु। हर्क साम्पाङले गरेका कामहरू कुनै पनि जातिवादी एउटा समुदायको लागि मात्र छैन, सिङ्गो तपाईँको समुदायको लागि छ भनेर बुझ्नुपर्छ साथीहरूले। हामी तपाईँको ब्राह्मणहरू, हामी क्षेत्रीयहरू जो चन्दन लाउँछौँ, हामीले कहिले आफ्नो देशको स्वदेशी चन्दन लाउन पायौँ त? विदेशी चन्दन लगाइरहेछौँ नि त। हाम्रो चाहिँ हिमालय पर्वतमा चाहिँ भएका हामीहरू, कर्णालीमा अहिले हरि तिमल सिन्हा भन्ने मान्छे हुनुहुन्छ, मधेसमा एकजना मधेसी साथीले त्यत्रो प्रचार गरिराख्नु भएको छ। सिङ्गो देशले बुझिसकेको छ कि हर्क साम्पाङ जातिवादी होइनन् भनेर।
नगरपालिका अगाडिको बाटो खाल्डाखोडी पुर्न नसक्ने मेयरले देश विकास गर्छ भन्ने पत्याउन सकिन्छ त हामी?
क्या गजबको प्रसङ्ग ल्याउनु भयो तपाईँले। अहिले के पत्रकार साथीहरूले मैले के भनेको थिएँ भने धरानको पहिले जनता हिँड्ने बाटो राम्रो बन्नु पर्यो, शासक हिँड्ने बाटो राम्रो भएर भएन। किनभने सिंहदरबारको छेउछाउमा बाटो क्लियर हुन्छ, बाहिरबाट कोही विदेशी पाहुना आयो भनेदेखि अनि पिण्डेश्वरमा साउनमा पानी चढाएको हर्क साम्पाङले मेरो मेयरले पानी चढाएको कुराहरू खै त तपाईँ पत्रकारहरूले बाहिर निकालिदिनु भएको।
क्लियर हुन्छ।
अनि विवाद विवाद मात्रै खोजेर हिँड्ने त पत्रकारिता हुँदैन होला। पत्रकारिता भनेको चाहिँ तपाईँको अगेन्स्टबाट प्रश्न गर्नुपर्छ, विपक्षी हो आफैमा प्रतिपक्षी हो।
हो
यसको भन्नु अर्थ, यो भन्नुको अर्थ कोठा भाडा त तिर्नुपर्छ,
हो,
सानी छोरी छ उसलाई पढाउनुपर्छ, पत्रकारिताबाट केही पैसा आउँथ्यो त्यो पेसा पनि छोडिसकिस्, अब के गरेर पाल्छस् भने त्यो स्वार्थ होइन बिचरा, त्यो आवश्यकता हो। केही गरौँ भन्ने छ, अब केही त गर्नै पर्छ, राजनीति त पेसा होइन। तर हर्क साम्पाङले चाहिँ के भनेको भने 3 दिनसम्म त्यो मेसिन पनि पढ्ने, 3 दिनसम्म चाहिँ फलाममा त्यो मेसिनै बनाउन सिक्ने क्या।
बेल जानु त कसरी बनाउने?
आफूले बनाउन जानेको कुरा त जाँचमा पछि एक्जाम लेख्ने बेलामा के पो थियो के पो थियो,
प्रकृति, संस्कृति र प्रविधि चाहिँ हर्कवादमा पर्छ नि त, होइन?
यो चाहिँ हर्कवाद हो, यथार्थवाद हो।
नमस्कार दर्शकबिन, निकै लामो समयपछि फेरि पनि आज मेरो नर्मल स्टुडियोमा उपस्थित भइसकेको छु र मेरो साथमा त को छ भन्ने कुरो त हाइलाइट त पक्कै पनि यहाँले हेरिसक्नु भएको छ। पक्कै पनि निकै लामो समयदेखि पत्रकारितामा हामी निरन्तरता थियौँ र पछिल्लो समयमा चाहिँ उहाँले पत्रकारितालाई च्वाट्टै छोडेर श्रम संस्कृति पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ। केन्द्रीय सदस्य जीवन बिष्ट, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ कमान सिंह मित्र, दाई, पत्रकार मित्र, के के भन्ने सबै।
आज लामो समयपछि एउटा पत्रकारिता रूपमा साथमा हिँडेर यसरी हिँडिराख्दाखेरि आज यहाँसँग बोल्दाखेरि कस्तो कस्तो पनि भइरहेछ मलाई, होइन? एउटा नर्भस फिल पनि भइरहेछ, प्रश्न पनि कसरी गर्ने पनि भइरहेछ, होइन?
प्रश्न पनि कसरी गर्ने, श्रमदाता भनेर विश्वास गर्ने गाह्रो भइरहेको होला है।
हो, त्यो पनि हो क्या। अनि त्यसले गर्दाखेरि पनि अलिकति ठिकै छ। दर्शक महानुभावहरूले मिलाएर बुझिदिन म अनुरोध गर्न चाहन्छु।
र हामी अब कुराकानीतिर लागौँ।
लागौँ के छ र, रात पनि छिपिँदैछ, एकदम ठिकठाक छ, ऊर्जामय छु।
आराम कुशलै हुनुहुन्छ
पछिल्लो समय त आराम मात्र होइन, ऊर्जा पनि सँगै आइरहेछ।
भनेपछि यतिको ऊर्जा चाहिँ कहाँबाट आयो होला भनिदिनु पऱ्यो कि?
मेरो सापलाई देख्दा जसको पनि ऊर्जा आउँदैन र मेरो हर्क साम्पाङलाई देख्दा यति बेला जसको पनि ऊर्जा आउँदैन र जो कोहीको ऊर्जा आउँछ नि भन्दा उहाँको सामीप्यताले त्यो टिमसँग हिँड्न पाउँदा त्यसै पनि ऊर्जा भरिएको छ। यो चाहिँ हजारौँ बोतल रेडबुल खाएको भन्दा ज्यादा
भनेपछि त्यो खालको धेरै ऊर्जा।
छ।
अब केही समसामयिक विषय आज जीवनजीसँग हामी कुराकानी गर्नेछौँ। मैले केही बुँदाहरू लेखेरै ल्याएको छु होइन।
लेखौँ के छ, लेखेर
त्यो बुँदा चाहिँ मैले तपाईँलाई सोध्नु पर्यो भन्ने आजको मेरो मेन उद्देश्य हो, किनकि पत्रकारितामा गरिरहँदाखेरिको त्यसको अनुभव र अहिले त पछिल्लो समयमा त तपाईँ त यता श्रम संस्कृति पार्टीमा आइसकेपछिको त डिफ्रेन्ट त पक्कै पनि हुन्छै हुन्छ।
बिल्कुल बिल्कुल हुन्छ हुन्छ,
अब त मैले त मजाले सोध्नु पाएँ नि त।
पाइयो पाइयो पाइयो, बिल्कुल बिल्कुल।
ठिकै छ, तपाईँले थाहा छ नि होइन, हर्क साम्पाङले त पार्टीमा स्वार्थ बोकेर नआउनु पनि भन्छ नि त। सिधै मैले यहीँबाट प्रश्न गरेँ क्या, स्वार्थ बोकेर चाहिँ मेरो पार्टीमा आउनु हुँदैन है।
त्यति मात्र होइन, मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा कोही पनि स्वार्थ बोकेर नआउनु, यदि स्वार्थ बोकेर आएको थाहा पायो भने त म त खेदाइहाल्छु भन्नुभएको छ। तर फेरि म चाहिँ कुरा गर्नुहुन्छ भने जीवन बिष्ट चाहिँ स्वार्थै स्वार्थ बोकेर आएको छ, अवसरवाद बोकेर आएको छ र उहाँले खेदाउनु भयो भने पनि भाग्नको लागि चाहिँ फेरि उहाँले नै मलाई एकजना मान्छे चाहिँ दिनुपर्छ, किनकि म एक्लै त भाग्न सक्दिनँ।
सकिँदैन।
अब मेरो स्वार्थ चाहिँ के हो त भन्दा 6 लाखभन्दा ज्यादा दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू यो देशमा छन्। चेतनाको विकास सँगसँगै सामाजिक जागरणले गर्दा समाजमा यति बेला सडकमा रहेको कुकुर समेत उद्धार भएर चाहिँ गन्तव्यमा पुगिसक्यो। सडकमा भएको कुकुरसम्मको उद्धार भइसक्दा पनि दृष्टिविहीन भएका साथीहरूको उद्धार हुन सकेको छैन। उहाँहरू सडकमा नै अहिले गीत गाउन बाध्य हुनुहुन्छ। गीत गाउन भन्दा पनि उहाँको कला भन्दा पनि त्यो कला देखाएर माग्न धुलोमा बसेर चाहिँ रहन बाध्य हुनुभएको छ।
हो
उहाँहरूको क्षमता सामर्थ्यको आधारमा राज्यले कहिले पनि सम्बोधन गर्न सकेन। अपाङ्गता भएका व्यक्तिहरू पनि दिन सक्ने हुन्छन् भनेर कहिले पनि यो राज्यले बुझेन। सधैँ लिने मात्रै बनायो, माग्ने मात्रै बनायो। उहाँहरूको क्षमता सामर्थ्यलाई कहिले पनि एउटा श्रमको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर राज्यले चिन्न सकेन। हाम्रा ती दृष्टिविहीन साथीहरू जसले ब्याचलर्स पास गरेर मास्टर डिग्री हासिल गरेर आफ्नो सर्टिफिकेट सिरानीमा थन्काएर उहाँहरू सडकमा जान बाध्य हुनुहुन्छ। एक कक्षादेखि 10 कक्षासम्म पढ्ने सबै विद्यार्थीहरूलाई ल तिमीहरू डक्टर नै बन्नुपर्छ भनेर यदि एक्जाम दिनलाई हामी त जति पनि अनुत्तीर्ण हुन्छन्, जति पनि डक्टरमा पास हुन सक्दैनन् तिनीहरू त विदेश जान सक्छन्, अर्को काम गर्न सक्छन्। तर हाम्रा साथीहरू चाहिँ शिक्षक सेवा आयोगमै भिड्नुपर्ने, त्यही पनि असाध्यै गाह्रो छ त्यहाँनिर। कोटाहरू पनि तपाईँको आँखामा फुलो परेकाहरूले लिइरहेको अवस्था छ, दृष्टिविहीनको नाम मात्रै छ होइन।
हो हो हो।
भन्दा हाम्रा साथीहरूको त्यो पीडालाई चाहिँ हर्क साम्पाङले यानि कि श्रम संस्कृति पार्टीले ढुङ्गासँगै बोकिदिने आशा राखेर यस्ता व्यक्तिहरूलाई पनि सम्बोधन गर्ने उहाँहरूको क्षमता र सामर्थ्यको आधारमा उहाँहरूले गर्न सक्ने त्यो श्रमको जिम्मेवारी दिन सक्नुहुन्छ भन्ने त्यो क्षमता र विश्वास उहाँप्रतिको त्यो आशाले गर्दा त्यो स्वार्थ बोकेर चाहिँ म यहाँनिर आएको
तपाईँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो नि, हर्क साम्पाङ एउटा यस्तो मेयर हो जो चाहिँ दृष्टिविहीन हाम्रो पक्षमा चाहिँ मुद्दा लडिदिँदै हुनुहुन्छ।
हो। दृष्टिविहीन मात्र होइन, जो श्रमिक वर्ग जसलाई चाहिँ साम्यवाद र समाजवाद भन्नेले कागजमा चाहिँ जोड्यो तर यथार्थ रूपमा व्यवहारमा जोड्न सकेन। वर्गीय समाप्त गर्ने भन्छ तपाईँको चाहिँ साम्यवादले, तर वर्ग त अझै पनि यो समाजमा स्थापित छ नि त। त्यो पनि यति ठुलो वर्गीय खाडल चाहिँ सिर्जना भएको छ पछिल्लो समयमा यो उदारवादी चाहिँ सामन्तवादीहरूले गर्दा। त्यो त मार्क्सवाद र माओवादले समाप्त गर्न सकेन, जनताको बहुदलीय जनवादले पनि त्यो अभ्याससम्म पुग्न सकेन। आफ्नो गाउँ आफै बनाऊ भनेर केही समय अभ्यास त गर्यो तर कहाँ छोड्यो भन्ने कुरा हामीलाई थाहा छ।
हो हो हो
अनि श्रमदानको भन्दा पनि श्रम शोषणको प्रयास गरेर माओवादी पनि बीचमा आउन खोजेको,
हो, किनभने त्यो त पहिल्यैदेखि नै चलिरहेको थियो श्रम।
उसले ध्वंस मात्रै गरेन है फेरि माओवादीले। म चाहिँ फेरि माओवादी ती असल कार्यकर्ताहरूलाई त बडो नमन गर्छु जसले देश बन्छ भनेर बिचरा आफ्नो सम्पूर्ण जीवनै आहुति दिनुभएको थियो होइन। आज कति अपाङ्ग हुनुहुन्छ, कति घाइते हुनुहुन्छ बिचरा। उहाँहरूले यदि त्यो ऊर्जाशील समय चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि लगाउनु भएको भए आज उहाँहरू कति धनी हुनुहुन्थ्यो।
ह ह
तर पार्टीको लागि भनेर, देशको लागि भनेर बिचरा त्यत्रो धेरै अहोरात्र खटिनु भयो, ज्यानको बाजी लगाएर चाहिँ जानुभयो होइन। श्रम गर्नुभयो उहाँले, ध्वंस मात्रै गर्नु भएन कि बाटोहरू पनि बनाउनु भयो। तर त्यो चाहिँ श्रम पनि कस्तो खालको थियो भने जबरजस्ती थियो। उहाँले त स्वैच्छिक रूपमा गर्नुभएको थियो। इच्छा नहुने मान्छेलाई त भाटा लगाएर पनि गराइएको थियो नि त, भन्दा त्यो त श्रम शोषण थियो होइन।
हो हो
तर हर्क साम्पाङ त्यो व्यक्ति जसले चाहिँ ती दमित होइन, जसलाई चाहिँ तपाईँको दलित बनाएर राखेको छ त्यो वर्गका मानिसहरूलाई पनि छुन सक्ने, त्यसको नजिक हुन सक्ने होइन, जसले चाहिँ तपाईँको सफाई कर्मचारीको रूपमा काम गरेको छ, जसलाई फोहोरी भनेर छिची दूर दूर गरेर टाढा बस्न बाध्य गराइएको छ, तिनीहरूसँगै बसेर खान सक्ने, अनि दृष्टिविहीन भएका व्यक्ति जसलाई राज्यले आजसम्म सम्बोधन गर्न सकेको छैन, व्हिलचेयरवालाहरूलाई तपाईँको सम्बोधन गर्न सकेको छैन, तिनीहरूका कुराहरू सुनिएको छैनन्, हामी दृष्टिविहीन भएका साथीहरूको आवाज कसैले सुनिदिएको छैन, यो राज्य सत्ताले आजसम्म हामीलाई कार्यकर्ता मात्रै बनाएर राख्यो। हाम्रा अपाङ्गता भएका धेरै साथीहरू कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूमा हुनुहुन्छ, अहिले माओवादी त छैन, नेपाली कम्युनिस्ट पार्टी भनेर उनीहरू त खोल फेरिसके बाहिर, ढाँट्नमा उनीहरू त बाटो छन् नि त।
हो हो नेपाली माहिर भइसकेको छ होइन।
अनि बिचरा जसले ती हँसिया हतौडा भनेर हिँडेका थिए तिनीहरूको हालत के हुन्छ भनेर कहिले नेतृत्वले सोच्यो? माओवादका लागि चाहिँ ज्यान आहुति दिने ती आस्थामा बाँचेका आदर्शवान बिचरा ती कार्यकर्तालाई कहिले सोच्यो? सोचेन नि त। भन्दा हर्क साम्पाङले चाहिँ तपाईँको हुने खानेलाई भन्दा पनि हुँदा खाने वर्गलाई चाहिँ नजिकबाट चिन्न सक्ने भएको हुनाले क्षमता सामर्थ्य चाहिँ लुकाएर बस्नुपर्ने बाध्य भएका ती श्रमजीवी वर्ग र तपाईँको फरक अवस्था भएका व्यक्तिहरूलाई पनि छुन सक्ने भएको कारणले गर्दा मैले चाहिँ हर्क साम्पाङको लागि त्यो स्वार्थ बोकेर आएको हो, ती वर्गका मानिसहरूको जीवन उद्धार हुन्छ भन्ने आशा बोकेर आएको हो र हर्क साम्पाङज्यूले गर्नुहुन्छ भन्ने विश्वास छ। मेरो व्यक्तिगत चाहिँ तपाईँको स्वार्थ होइन, यो वर्गीय स्वार्थले गर्दा, यो समुदायको स्वार्थले गर्दा, राज्यले हेपेको नपत्याएको मान्छेहरूको स्वार्थ बोकेर चाहिँ म यो श्रम संस्कृति पार्टीमा जोडिएको हो।
भनेपछि श्रम संस्कृति तपाईँको स्वार्थ यही हो, तर व्यक्तिगत स्वार्थ होइन यो, होइन?
मेरो स्वार्थ यही नै हो। हजुर, व्यक्तिगत स्वार्थ होइन,
कतिपय मान्छेहरूले चाहिँ व्यक्तिगत स्वार्थ लिएर आउँछ नि त, तर तपाईँसँग भएको यो स्वार्थ भनेको त एउटा सिङ्गो
समुदायको, पीडित वर्गको।
समुदायको चाहिँ स्वार्थ लिएर आउनु भएको छ हो। अब यसरी तपाईँ त एउटा श्रम संस्कृति पार्टीमा आबद्ध भइरहँदाखेरि तपाईँको त नजिकको मित्रहरू पनि हुनुहुन्थ्यो होइन?
म तपाईँलाई प्रसङ्ग जोड्छु, अर्को प्रश्न आउनुभन्दा अगाडि नै म दृष्टिविहीन साथीहरूको अवस्था सम्झेर साह्रै म काली लाग्दो अवस्थामा पुग्छु क्या कहिलेकाहीँ। आजभन्दा ठ्याक्कै 15 दिन अगाडि मोरङको बेलबारीमा बस्नुभएका हाम्रा उत्तर कुमार राई जो दृष्टिविहीन हुनुहुन्छ, उमेश धिमाल जो दृष्टिविहीन हुनुहुन्छ, सन्तोष माझी भन्ने व्यक्ति हुनुहुन्छ, उहाँहरू दृष्टिविहीन हुनुहुन्छ।
हो हो
उहाँहरू चाहिँ तपाईँको कसैले +2 पास गर्नुभएको छ, कसैले ब्याचलर पास गर्नुभएको छ, कसैले तपाईँको मास्टर डिग्री हासिल गर्नुभएको छ। उहाँहरू सडकमा जान चाहनु भएन क्या, म श्रम गरेर खान्छु भनेर चाहिँ उहाँहरूले पारी जोगमनी भन्सारबाट अलिकति सामान सस्तोमा ल्याउनुहुन्छ, थोरै बचाएर ल्याउनुहुन्छ र अलिकति महँगोमा नेपालमा ल्याएर बेच्नुहुन्छ। त्यसरी उहाँले परिवार पालिराख्नु भएको छ। त्यसका लागि उहाँहरू झरी बादल जाडो केही नभनिकन बिहानै 4 बजे उठ्नुहुन्छ, छामछाम छुमछुम गर्दै तपाईँको लट्ठी टेक्दै त्यो अँध्यारोमा उहाँहरू गाडी खोज्दै सडकसम्म निस्किने क्रममा चाहिँ अगाडि बढ्दै हुनुहुँदो रहेछ। 15 दिन अगाडिको मात्रै कुरा हो, अगाडि हात्ती रहेछ, बेलबारीमा त हात्ती छ नि त जताततै।
हो हो त्यहाँ त जङ्गल नजिकै छ फेरि।
झन्डै झन्डै तपाईँको 100 मिटर अगाडि हात्ती रहेछ बिचरा, उहाँले त देख्नु भएन, उहाँ त बोरा बोकेर चाहिँ काम गर्नको लागि बिहानै निस्केर जानुभएको थियो। पछाडिबाट धन्न एउटा दुधवालाले देखेर ए भाइ हो पछाडि फर्काउनुहोस् पछाडि फर्काउनुहोस्, अगाडि हात्ती छ, ए अन्धा भाइ हो भनेर धन्न भनिदिनु भएछ, उहाँहरू बाँच्नुभयो। नत्र हात्तीले त्यति बेला नै उहाँलाई चाहिँ तपाईँको पछारेर मारिदिन्थ्यो। भन्दा त्यस्तो अवस्थामा साथीहरू काम गरिरहेको छन् भने उहाँहरूको क्षमता अनुसार राज्यले काम दिनु पर्दैन। तर हर्क साम्पाङ प्रधानमन्त्री भने मलाई विश्वास छ त्यस्ता मान्छेहरूको दिन आउनेछ, उहाँहरूको त्यो क्षमता र सामर्थ्य अनि उहाँहरूले हासिल गरेको त्यो शैक्षिक सर्टिफिकेट पक्कै पनि सही ठाउँमा सदुपयोग हुन्छ।
भनेपछि अर्को हो
मेरो स्वार्थ त्यही हो, त्यतिको लागि आएको म हर्क साम्पाङकोमा। भन्दा मैले यो काम गर्छु, एउटा कृषकले तपाईँको कहिल्यै पनि यो देशमा चाहिँ उसले सुख पाएन, सदैव छिछि दूर दूर भरै बाँच्नु पर्यो। जसले चामल उत्पादन गरेर खुवाएको छ, किनेर खाने चाहिँ मालिक, उसलाई नमस्ते गर्नुपर्ने।
मालिक
जो तपाईँको हिलोमा उत्पादन गर्दैछ हिलोमा जोतिएर, त्यो चाहिँ सदैव श्रमिक भएर हेपेर बस्नुपर्ने भयो नि त।
उत्पादन गर्दैछ
भन्दा ती मान्छेहरू पनि ती स्वार्थ बोकेर आउनुपर्छ। सबैले आफ्नो जे पेसा छ त्यो पेसामा आज सम्मान छैन भने त्यो पेसालाई सम्मानित बनाउने स्वार्थ बोकेर आउनुपर्छ श्रम संस्कृतिमा। म त्यही भन्छु, तर व्यक्तिगत स्वार्थ होइन यो, होइन होइन,
भनेपछि यो श्रम व्यक्तिगत स्वार्थ होइन, एउटा सिङ्गो समाजको स्वार्थ हो। र श्रम संस्कृति पार्टी फेरि यस्तो पार्टी हो ताकि बिना स्वार्थ बेगर आउनुपर्छ भनिसकेपछि, र तर एउटा समाजको स्वार्थ छ भने समाजमा भइरहेको गतिविधिहरूलाई चाहिँ त्यसले चाहिँ निर्मूल पार्नुपर्छ भन्ने पनि एउटा सिद्धान्त धारणा त छ नि त यहाँ, होइन?
आउनुपर्छ आउनुपर्छ। हो हो
अब यसरी गरिराख्दाखेरि, यसरी भनिराख्दाखेरि, यसरी लागि परिराख्दाखेरि मैले अघि नै निकाल्न आँटेको थिएँ तपाईँलाई एउटा कुरो, होइन? नजिकको मित्रहरू पनि हुनुहुन्छ है, निकै लामो समयदेखि सङ्घर्ष गर्दै आएका मित्रहरू, जस्तै अब रवि लामिछाने, दीपक बोहरा, रमेश प्रसाई, यी यस्ता व्यक्तिहरू हुनुहुन्छ अहिले, होइन? तपाईँलाई के लाग्छ त उहाँहरूको बारेमा? तपाईँ यो पार्टीमा आइरहँदाखेरि उहाँहरूको धारणा?
सबैले के भन्नुहुन्छ भने रमेश प्रसाईजी, त्यस्तै गरी तपाईँको चाहिँ दीपक बोहरा दाई, रवि लामिछाने दाईहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। तपाईँ त्यो पार्टीमा किन नजानु भएको र किन धोका दिएको रमेश प्रसाईलाई, किन श्रम संस्कृतिमा आएको भनेर मलाई धेरैले प्रश्न गर्छन्।
किनभने नजिकको मित्रहरू एकातिर, अर्को मान्छे अर्कोतिर हुँदाखेरि त यो के विभाजन भएको हो कि केही नमिलेर भन्ने पनि त यहाँ बुझिन्छ नि त, होइन?
तथा नाम गाली पनि गरिरहेको अवस्था छ। तर म के भन्न चाहन्छु भने रमेश प्रसाईजी मेरो मित्र हुन्, व्यक्तिगत रूपमा हाम्रो सम्बन्ध राम्रो छ मेरो तर्फबाट। उहाँले अहिलेसम्म फोन उठाउनु भएको छैन। श्रम संस्कृति पार्टीमा जीवन बिष्ट गयो भनिसके पछाडि उहाँले मेरो फोनै उठाउनु भएको छैन। मैले नयाँ नयाँ नम्बरबाट फोन गर्दा समेत फोन काटिरहेको अवस्था छ अहिले होइन। तर व्यक्तिगत सम्बन्धहरू आफ्नो ठाउँमा हुन्छन्, तर आफ्ना मुद्दाहरू आफ्नो ठाउँमा हुन्छन्।
हो
मतलब श्रमजीवी वर्गको एउटा राज्यले हेपेको नपत्याएको दृष्टिविहीनहरूको मुद्दा त्यो पार्टीले बोक्न सक्छ जस्तो मलाई लागेन। एउटा व्हिलचेयरमा हिँड्ने एकजना बहिनी जो समानुपातिकबाट म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छु, हामी जस्ता मान्छेहरूको लागि म कानुन लेख्छु, यो देशमा अपाङ्ग मैत्री भवन बन्नुपर्छ चाहिँ भनियो, तर हाम्रा व्हिलचेयरहरू कहिले पनि हेरिएन भनेर उहाँले निकै तातिराख्नु भएको थियो।
हो हो।
मैले पनि सहयोग गर्छु भनेको थिएँ। अब समानुपातिकमा नाम सूचीकरण गर्न मात्रै प्रारम्भमा सुरुमै 50,000 रुपियाँ लाग्ने अरे।
Oh my God.
बिचरा त्यो मान्छेले कहाँबाट ल्याएर 50,000 रुपियाँ दिन्छ भन्दा त्यो पार्टी त व्यापारीहरूको पार्टी रहेछ नि त, त्यो त उद्योगीहरूको पार्टी रहेछ नि त, त्यो त धनीमनीको पार्टी रहेछ नि त। एउटा जिल्ला सदस्य हुन पनि यसो याद गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले विरोध गरेको होइन है, हो छ नै यही।
यथार्थ हो नि, हो यो भएकै हो,
एउटा जिल्ला सदस्य कम्तीमा गाडी हुनु पर्यो, गाडीमा हालेर कार्यकर्तालाई चाहिँ लिएर हिँड्न सक्यो होइन, घन्टी मित्रलाई बोकेर हिँड्न सक्यो भनेदेखि उसलाई चिन्नु पनि एउटा क्वालिफिकेसन हुन्छ।
हिँड्न सक्ने क्षमता हुनु पर्यो।
तर हामी जस्ता गरिब गुरुवा होइन, उपल्लो दर्जाका मानिसहरूको त समस्या छ नि त। त्यो पार्टीले त हामीलाई त सम्बोधन गर्न नसक्ने भयो, हाम्रो आवाजहरू त चाहिँ नसुनिने भए, हामी त फाउन्डेसन क्रिम लाएर सुकिलो मुकिलो भएर हिँड्न सक्दैनौँ भन्दा हामी त धुलोमा छौँ भन्दा धुलोमा भएका मानिसहरू त माटोमै जाने होला नि त, माटोमै फुल्ने होला, माटोमै फल्ने होला।
हो हो
त्यही भएर म त 6 लाख फरक अवस्था भएका साथीहरू जो दृष्टिविहीन साथीहरू हुनुहुन्छ होइन, शारीरिक अपाङ्ग हुनुहुन्छ, मानसिक रूपमा समस्या भएको छ, तपाईँहरूको मुक्ति खोज्ने हो भने चाहिँ गरिबको पार्टीमा आउनुपर्छ, श्रमजीवीको पार्टीमा आउनुपर्छ, तपाईँ हामी जस्तै भएका मान्छेहरूको पार्टीमा आउनुपर्छ। त्यो पार्टी भनेको श्रम संस्कृति पार्टी हो। आजको मितिसम्म यसले धोका दिन्छ भन्ने मलाई लागेको छैन। तपाईँ हामीलाई छेप्छेर दूर दूर गर्ने दिन आएछ भने त्यति बेला सोचौँला न, सोचौँला क्या त्यति बेला।
हो हो,
भन्दा 50,000 रुपियाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा अपाङ्गता भएको मान्छेले कहाँबाट ल्याउँछ, कसरी ऊ समानुपातिकमा जान सक्छ? अनि घर र गाडी भएका मान्छेको मात्रै पार्टी देखियो नि त त्यो त।
त्यहाँ त पैसाको चलखेल देखियो नि त त्यहाँ त। हो।
तर उहाँहरू फेरि मिडियामा काम गरेको मान्छे कि मिडियामा चाहिँ स्टन्ट पनि निकै चल्छ। उहाँहरूले यो भनिरहँदा यो आवाज सुनेर भोलिको दिनमा एउटा सडकमा हिँड्दै गरेको मान्छेलाई टपलक्कै टिपेर गएर उसको ज्ञान क्षमता सिप होस् या नहोस् ट्याक्कै लगेर उहाँले राखिदिन पनि सक्नुहुन्छ, देख्यौ हामीले त राख्यौँ नि पनि भन्न सक्नुहुन्छ क्या। उहाँहरू चाहिँ यस्तो खालको मान्छे हो कि बाटोमा एउटा बुढी मान्छे देख्यो भनेदेखि फुलमाला लगाइदिने, अँगालो मार्ने, बेलुका गएर चाहिँ गनायो भनेर डिटेल साबुनले नुहाउने मान्छेहरू छन् क्या त्यहाँनिर।
भनेपछि देखावटी अर्कै होइन,
देखावटी भन्दा त्यहाँ त हाम्रो जस्ता हामी जस्ता मान्छे त तिनीहरूको रक्सी सार्ने मात्रै हुने भयो नि त, त्योभन्दा माथि त कहिले पनि जान नपाइने भयो। हामीले हाम्रा कुराहरू त कहिले पनि राख्न नपाइने भयो। हामी बोल्यो भने त छुच्चो छुत्रो होइन, बढी बोल्छ, जान्ने भन्ने टाइपको चाहिँ त्यो टाइपको चाहिँ उनीहरूले सम्झिन्छन् भन्ने मलाई लाग्छ।
धेरै जान्ने, हामीभन्दा धेरै बाठो।
फेरि व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ रवि लामिछाने मलाई राम्रो लाग्छ, दाईले म बिरामी हुँदा पनि मलाई धेरै नै सहयोग गर्नुभएको छ। धरानसम्म बरु धरानका पत्रकारहरू मलाई भेट्न आएनन् घरसम्म, काठमाडौँदेखि मेरो रवि लामिछाने दाई मलाई भेट्न आउनुभएको छ। व्यक्तिगत रूपमा त मेरो दाईप्रति त म सदैव सम्मान गर्छु, तर पार्टीमा चाहिँ मेरा धेरै गुनासोहरू छन्। म जानुपर्छ भन्ने होइन, जीवन बिष्टलाई उनीहरूले प्राथमिकता दिनुपर्छ भन्ने होइन, तर ती अपाङ्गता भएका व्यक्तिहरूको आवाज कहिले त्यो पार्टीमा बोलेको सुन्नु भएको छ? कहिले सुनिएको छ? सुनिएको छैन नि त।
जीवन बिष्टले त हो
हर्क साम्पाङले त दृष्टिविहीनको पक्षमा ब्रेल लिपिमा उहाँहरूले पढ्न पाउनुपर्छ, उहाँहरूले पढाउन पाउनुपर्छ। ब्रेल लिपि पनि चाहिँ 5-7 लाख मान्छेले जानेको एउटा चाहिँ लिपि हो, यसलाई सम्मान गर्नुपर्छ भनेर हाम्रो पक्षबाट मुद्दा लडिदिने मान्छे हो, हाम्रो कुरा सुनिदिने मान्छे हो। अनि म हर्क साम्पाङको पार्टीमा नआएर कहाँ जाउँ? स्वार्थ बोकेर मलाई मेरो व्यक्तिगत फाइदा हुन्थ्यो होला, म के त्यो फाइदा खोज्दै कुदौँ?
हो हो हो,
त्यही हो। र रमेश प्रसाईजीसँग मेरो सम्बन्ध राम्रो छ, म उहाँलाई राम्रै मान्छु।
राम्रै मान्नु।
फोन उठाउनुहोस् मित्र, यहाँबाट त्यति मात्रै भन्न चाहन्छु।
जस्तै अब श्रम संस्कृति पार्टीमा होइन, अब तपाईँले भनिहाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना सदस्य बराबर 50,000 तिर्नुपर्छ भने त्यो त अब
अनुपातिकमा
तर श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको एउटा हुन्छ नि क्वालिफिकेसन नै भनौँ एउटा होइन, एउटा होला नि त यसको पनि विभिन्न पाटाहरू ठ्याक्कै तपाईँले चयन गरिदिनु भयो, तपाईँले विश्वास गर्नुभएको थियो यसमा?
मसँग घर छैन, मसँग गाडी छैन, म त कोठा भाडामा बस्छु, कसरी खान्छु कसरी लाउँछु, म त गरिब हो नि त होइन। एउटा कोठा भाडामा बसेको मान्छेलाई समीर तामाङलाई सोध्नु होला, जो हाम्रो महासचिव हुनुहुन्छ होइन, हाम्रो सहसचिव हुनुहुन्छ, समीर तामाङलाई सोध्नु, म कुनै पदको आशा गरेको थिइनँ, तपाईँको इच्छा के छ भन्दा मलाई नगर या त जिल्लातिर राख्दा पनि हुन्छ, मलाई कुनै समस्या छैन भन्दा उहाँहरूले होइन, 6 लाखभन्दा ज्यादा अपाङ्गता भएका व्यक्तिहरू छन्, तिनीहरूसँग जोडिएका परिवारको सङ्ख्या जोड्दा तपाईँको 20-25 लाख हुन्छ भने यो वर्गको सम्मानको लागि, तपाईँको सम्मानको लागि होइन, यो वर्गको सम्मानको लागि पनि तपाईँ एउटा केन्द्रीय सदस्यको रूपमा रहनुपर्छ।
हो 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 हो,
हाम्रोमा फेरि केन्द्रीय सदस्य बनाएर ठाकठुक बनाएर चाहिँ होइन ठाटेर टाटेर हिँड्न पाइँदैन, तपाईँले आफ्नो हुन पाइँदैन, मुद्दा उठाएर हिँड्नुपर्छ भनिसकेपछि मलाई थाहा थिएन क्या म केन्द्रीय सदस्य हुँदैछु, मेरो नाम त्यसरी एनाउन्स हुन्छ भनेर।
म खतरा मान्छे हो, म ठुलो मान्छे हो।
भन्दा उहाँले त एउटा घर गाडी नभएकोमा एउटा गरिब कोठा भाडामा बस्नेलाई पनि त्यसरी पत्याउनु भयो नि त। भन्दा पैसा बिना पनि यहाँ चाहिँ राजनीति गर्न सकिने रहेछ, आफ्ना मुद्दाहरूलाई माथि लान सकिने रहेछ भनेर म यहाँ आएको। अनि यो पार्टीलाई स्वार्थी भन्ने, हर्क साम्पाङलाई स्वार्थी भन्ने।
त्यसैले गर्दाखेरि अनि कतिपयले त फेरि हर्क साम्पाङ चाहिँ फेसबुकमा चाहिँ अब दम्ब घमण्ड होइन, जसलाई पनि गाली गर्ने भन्छ, धम्की दिन्छ, तपाईँलाई के लाग्छ त त्यसो?
हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो भने कमानसिंह राई चाहिँ फटा लाग्यो भनेर यदि उहाँले लेखिहाल्नु भयो भने पनि उहाँले जिस्काएको हुन्छ क्या, के गर्दो रहेछ भनेर उहाँले परीक्षण लिएको हो। हर्क साम्पाङले कसैको बारेमा स्ट्याटस लेख्नुभयो, त्यो मान्छे साँच्चै नै रिसाएर मुरमुरिएर एउटा हतियार बोकेर म मार्छु भनेर हर्क साम्पाङको अगाडि आयो र 2 मिनट मात्र, मार्नुभन्दा अगाडि 2 मिनट मात्र हर्क साम्पाङको कुरा सुन्यो भने नि उसले आफ्नो हातमा थुक्छ क्या, मैले किन पो हतियार बोकेर आएछु भनेर। ओहो यो पो रहेछ त मान्छे भनेर उसले बुझ्छ क्या। हर्क साम्पाङलाई बुझ्न चाहिँ फेसबुकमा लेखेको देखेर हुँदैन, भेटेर मात्रै बुझिन्छ। र कहिलेकाहीँ चाहिँ फेरि यसो भनिरहँदा फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हर्क साम्पाङलाई भेट्न आउँदा उहाँले यसो मोबाइल चलाएर के थियो अरे भन्नु त पनि भन्न सक्नुहुन्छ क्या, त्यो चाहिँ के गर्दो रहेछ भनेर उहाँले परीक्षण गरेको।
भनेपछि
सुरुमा भेट्दा हर्क साम्पाङ चाम्रो टाइपको लाग्छ होइन, गरम टाइपको लाग्छ, पछि मात्र बुझ्दै गएपछि ओहो हर्क साम्पाङ चाहिँ नरम रहेछन् भनेर बुझिन्छ। अब अरू मान्छेलाई भेट्दा चाहिँ के हुन्छ भने दशौं वर्ष अगाडिदेखि माया गरे जस्तो गरेर ओहो तपाईँसँग भेट्यो नि, तपाईँलाई चिन्नु नै एउटा क्वालिफिकेसन हो, तपाईँ जस्तो मान्छे भेट्यो नि भनेर मक्खै पार्छन्, भोलिदेखि तिनीहरूको व्यवहार अर्कै हुन्छ क्या।
सुरुमै भनेपछि यो विषयमा चाहिँ जट उल्टो भेटियो यहाँ।
अरू उल्टो भेटिन्छ। अरू मान्छे भनेको चाहिँ स्याउ जस्तो, चट्ट हेर्दाखेरि बाहिरबाट राम्रो देखिने, खाँदै जाँदा खाँदै जाँदा भित्र चाहिँ तपाईँको त्यो बिहा हुन्छ, बिहा भेटिन्छ लास्टमा। हर्क साम्पाङ चाहिँ तपाईँको नरिवल जस्तो हुन् क्या, बाहिरबाट हेर्दा निकै सुकेको होइन, तपाईँको क्रुप टाइपको दह्रो टर्रो है के नै छ जस्तो लाग्छ, अलिक भित्र गएपछि झनै चट्टान ह्यात्तेरी के रहेछ भन्ने हुन्छ, अझै भित्र गएपछि एक किसिमको एउटा नरम किसिमको लेयर भेटिन्छ, त्यो पनि छेडेर गएपछि अमृत जस्तो पानी भेटिन्छ क्या।
दरो
त्यो व्यक्ति चाहिँ हर्क साम्पाङ हो। हर्क साम्पाङ चाहिँ नरिवल हुन्। सुरुमा देख्दा त्यस्तो लाग्छ, पछि चाहिँ साँच्ची नै आफू भेटिन्छ क्या हर्क साम्पाङमा। त्यति निस्वार्थ व्यक्ति हुन्। मैले यो कुनै आरती गाएको होइन, यो कुरा मलाई आज लागेको पनि होइन, धेरै अगाडि लागेको कुरा हो।
फेरि तपाईँले यसरी भनिराख्दाखेरि जीवन बिष्ट त हो
तर पत्रकारितामा रहँदा सुन्नुहोस् है, पत्रकारितामा रहँदा कसैको बारेमा यसरी खुलेर बोल्न मिल्दैन, त्यसका इथिक्सहरू हुन्छन्, त्यो प्रतिपक्ष हो आफैमा होइन। त्यही भएर त्यहाँ धेरै कुराहरू बोल्न मन लाग्दा पनि बोल्न सकिँदैन थियो। अब त बोल्न पाउँछु नि त म, कम्तीमा यसरी आफूले बोलेका कुराहरू यसरी बाहिर मुखरित भइरहँदा म कम्तीमा आनन्दले निदाउँछु क्या, तर म झुटो प्रशंसा गरेर चाहिँ म निदाउन सक्दिनँ। यथार्थ नै यही हो, मलाई मात्रै नभए अरूलाई पनि सोध्नु, जो श्रमदाताहरू छन् एक दिन पो हर्क साम्पाङ भनेर जान्छन् त, 2 दिन पो फोटो खिच्न पाइन्छ भनेर जालान् त। ए बाबा 365 दिन जाडो गर्मी हिउँदो तपाईँको बर्खा केही नभनिकन त्यस्तो भिर पाखामा ज्यानलाई जोखिममा राखेर त्यस्तो चिलाउने घारीतिर जान्छन् त, धुलो घारीतिर जान्छन् त।
घाम पानी केही नभने
भन्दा हर्क साम्पाङभित्र केही छ क्या, त्यो ऊर्जा छ, सबैलाई बन्डिङ गर्न सक्ने, सबैलाई आत्मीयता दिन सक्ने, सहअस्तित्व भन्छ क्या। तपाईँसँग भएको अस्तित्वलाई चाहिँ स्वीकार्न सक्ने, आफ्नो अस्तित्वलाई पनि तपाईँलाई अनुभूत गराउन सक्ने, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नेलाई चाहिँ नेपाली भाषामा सहअस्तित्व भनिन्छ क्या। त्यो सहअस्तित्वको अभ्यास गर्न सक्ने ताकत चाहिँ हर्क साम्पाङमा छ, नत्र एउटा व्यक्तिले यो प्रकारको उभार ल्याउँथ्यो त। हिजोको दिनमा मैले पनि हर्क साम्पाङलाई नपत्याएको होइन र, ए हर्क साम्पाङको अगाडि ग्रिन टीमा मैले भनिदिएको हो, दत्त मामा पनि हुनुहुन्थ्यो, 3000 भन्दा बढी मत आउँदैन जति भने पनि भन्दै थिएँ, नपत्याएकै हो मैले, चुनावमा त सहयोग गरेको होइन मैले, म त ढाड्दिनँ हेर्नुहोस्। अरूले चाहिँ जितेपछि मैले पनि भोट हालेको थिएँ, सहयोग थिएँ भन्छ नि, म चाहिँ झुटो बोलेर मलाई मजा आउँदैन। त्यति बेला म त्यति बेला नपत्याएको, तर आज रिजल्ट ल्याएँ नि त।
जे छ त्यही यथार्थ हो क्या।
50 किलोमिटर टाढा कोकाबाट पानी हर्क साम्पाङले ल्याउँछु भनेर त ह्याट भन्न पाइन्छ, नपत्याउन पाइन्छ, तर पानी झरिसक्यो, पानी खाइसक्यो, बिहान बेलुका आनन्द चाहिँ लिइसक्यो भने पनि पत्याइँदैन।
लिइसक्यो।
त्यसो गर्दा रिजल्ट आउँदा पनि पत्याइँदैन भने चाहिँ हाम्रो दिमागमा समस्या छ। राम्रै धनीमनी छौँ भनेदेखि राँचीतिर जचाउन जानुपर्छ, पैसा छैन भने काठमाडौँको पाटनमा गएर चाहिँ जचाउनुपर्छ आफ्नो दिमाग भनेर त म भन्छु त। कोही एउटा बच्चा फेल हुन्छ, अहिले के चाहिँ पास गर्थ्यो र भन्न पाइयो क्या, तर रिजल्टमा उसले राम्रो अङ्क ल्याएपछि चाहिँ उसलाई नपत्याउनु भनेको चाहिँ आफैमा समस्या हुनु हो क्या। नतिजालाई चाहिँ स्वीकार्नुपर्छ, गरेकोलाई चाहिँ गरेको भन्नुपर्छ, गरेकै भन्नुपर्छ।
गरेकोलाई चाहिँ हामीले गरेको नै भन्नु पर्यो नि त भनेपछि, चाहे त्यो जोसुकै गरोस् न त्यो।
अनि बिहान बिहान जुरुक्क उठ्यो, हर्क साम्पाङले ल्याइदिएको पानीमा सर्र नुहायो होइन, मङ्सिर लागेपछि पहिला त तपाईँको सुक्खा लाग्थ्यो अरे बाथरुममा पानी मजाले आउँछ, नुहाउने होइन, बच्चालाई त्यही पानी खुवाउने, आफूले त्यही पानी खाने, अनि बच्चाकै अगाडि हर्क साम्पाङले केही गरेन भनेर झुटो बोल्ने,
सुक्खा लाग्थ्यो।
पनि छ नि यहाँ त, पनि छ नि त।
लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन, कति गाह्रो हुन्छ क्या त्यो विरोधीहरूलाई पनि बिचरा कस्तो भएको होला क्या। म त आजभोलि त विरोधी नै कोही पनि छैन, उहाँहरूको बिचरा बोल्नु बाध्यता हो जस्तो लाग्छ। सबैले हर्क साम्पाङलाई चिनिसकेको छन् क्या।
कतिपयलाई त फेरि यस्तो पनि होला नि त, मुखले बोले पनि मनले त ढाँट्दैन नि त होइन?
होइन बिचरा मनमा त सबैलाई हर्क साम्पाङ।
हो, मनमा त छ नि त, ल्याएको है पानी।
मैले भनेको छु क्या, धेरै राजनीतिक दलका नेताहरूलाई कार्यकर्ताहरूलाई के लाग्छ भने हाम्रो लिडर पनि हर्क साम्पाङ भइदिए हुन्थ्यो भन्ने कङ्ग्रेसलाई पनि लाग्छ। हामीले चाहिँ चुनाव चिन्ह नै रुख छ, रुखै रोप्दैनौँ, हर्क साम्पाङले रुख रोपेको रोपैछ भन्ने लाग्छ नि कार्यकर्तालाई।
हो,
श्रमदान गरेर देश बन्ने रहेछ भनेर त कङ्ग्रेसका कार्यकर्तालाई पनि लाग्छ, एमालेकालाई पनि लाग्छ, अहिलेको नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादीलाई पनि लाग्छ नि। तर उहाँहरूको बाध्यता हो क्या बिचरा, आफ्नो नेतालाई त्यो काम गराउनै सक्नुहुन्न, अब चाहिँ नेताहरूले मारिहाल्छन्, उहाँहरू नेता अगाडि बोल्नै सक्नुहुन्न, बरु मनमा नै साँचेर राखिराख्नु भएको छ। यसपालि चाहिँ उहाँहरूले माटोमा भोट हालेर आफ्ना नेताहरूलाई देखाइदिनुहुन्छ, मलाई त्यो विश्वास छ क्या। म ती कार्यकर्ताहरूप्रति पुरो सम्मान गर्छु, कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूप्रति।
अनि यसरी अब होइन, मेरो हर्क साम्पाङको प्रशंसा गरिरहँदाखेरि होइन, जीवन विष्टले प्रशंसा गरे
कहाँ प्रशंसा गरेको छु? प्रशंसा गरेको भनेको त आहा हर्क साम्पाङको अनुहार कति राम्रो, कपाल कति राम्रो, होइन कति राम्रो जिउ भनेको पो प्रशंसा गरेको, कामको प्रशंसा गरेको मैले त।
होइन, एउटा एक पाटोबाट हेर्दाखेरि, एक पाटोबाट हेर्दाखेरि अनि जीवन विष्ट एक समयमा त केपी ओलीको झोली पनि त थियो नि त।
के अरे
मैले यही प्रसङ्ग जोडेको क्या यसमा होइन, होइन केपी ओलीको झोली त फेरि पछिल्लो समयमा उहाँसँग फोटो खिचेकोहरू पनि आयो नि त, सामाजिक सञ्जालमा त आएको हो नि त।
केपी ओलीको झोली? यहाँ सुन्नुहोस्, यहाँ होइन नि, यस्तो हो नि, यस्तो हो नि, यस्तो हो नि। म चन्द्र शमशेरलाई असाध्यै मान्छु, जीवन विष्टले चन्द्र शमशेरलाई साह्रै मान्छ। चन्द्र शमशेरलाई मान्नुको अर्थ मैले राणा शासनलाई स्वीकार गरेको होइन। मेरा आमा दिदी बहिनीलाई सती प्रथा जानुबाट उहाँले बचाउनु भयो, त्यही भएर म चन्द्र शमशेरलाई मान्छु। म मरिचमान सिंह श्रेष्ठलाई मान्छु, यसको अर्थ म पञ्चे होइन, म त्यो पञ्चेको समर्थन गरेको छैन, म मण्डली होइन। तर मरिचमान सिंह श्रेष्ठले मेरो देशको राष्ट्रिय स्वाधीनताको लागि नाकाबन्दी हुँदा नझुकिकन 6 महिनासम्म हेलिकप्टरमा नुन बोकेर खुवाएको कुरा त सत्य हो नि त। अनि म उहाँलाई नमानौँ? म तपाईँको नेकपा एमालेलाई म मान्दिनँ होला, नेकपा एमालेका विभिन्न समस्याहरू होलान्, तर केपी ओलीले ऋणै गरेर भए पनि अलिअलि विकास गरेकै हो। उहाँले बनाएका सुरुङहरू छन्, क्रिकेट स्टेडियमहरू छन्, ऋणै गरेर भए पनि बनेको छ। कम्तीमा नाकाबन्दीताको समयमा सपना देख्न त सिकाएको हो नि त।
बनेकोलाई त हामीले जोसुकैले बनाओस्।
हामीले सपना देख्न त जान्यौँ नि त। नेपालमा पनि रेलका सपनाहरू देख्न चाहिँ जान्यौँ, तेलका सपनाहरू देख्न जान्यौँ, यीभित्र ग्यास छ भनेर पत्ता पनि लागिसक्यो। अनि म के केपी ओलीलाई गाली गरौँ? केपी ओलीलाई गाली गरेर देश बन्छ भने म बिहानदेखि बेलुकैसम्म ननस्टप गाली गर्छु। सबै व्यक्तिको आफ्नो समय हुन्छ क्या। हिजोको दिनमा पेले भन्ने बित्तिकै फुटबलमा उहाँको चाम थियो, रापताप थियो नि।
हो हो,
अनि आज पनि विश्वकप हुने बेलामा हामीले त्यो मैदानमा पेलेलाई खोजेर हुन्छ?
हुँदैन नि, न्यू जेनेरेसनहरू आउँछ नि त।
हरेक व्यक्तिको समय आउँछ क्या। उहाँहरूलाई धन्यवाद दिनुपर्छ र हर्क साम्पाङ जस्तो ऊर्जा भएका व्यक्तिहरू नयाँ नयाँ भनेर झुट बोल्ने होइन, यथार्थ व्यक्तिहरूलाई स्वागत गर्नुपर्छ भन्ने हो। हर्क साम्पाङलाई स्वागत गरेर पुरानोलाई गाली गर्दा मात्रै म हर्क साम्पाङको चाहिँ प्रतिबद्ध मान्छे हुन्छु भन्ने त उहाँले कहिले पनि भन्नुभएको छैन। मेरो नेता हर्क साम्पाङले त अरूले जस्तो उचितो काट्नु पनि भन्नुभएको छैन। कसैलाई पनि गाली नगर्नुहोस्, कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू गाली नै नगर्नुहोस्, पार्टीलाई गाली नगर्नुहोस् भन्नुभएको छ यार।
हो, हामी पार्टीलाई गाली गर्दैनौँ उहाँले भन्नुभएको छ।
यार भन्ने शब्द चिप्ले है, त्यस्तो है, दर्शकहरूले बुझ्नु होला है।
ओके, जस पार्टीले हामी गाली गर्दैनौँ। हाम्रो सिद्धान्त के हो भने हामी भिडान्त गर्छौँ, हामी भिडान्त गर्छौँ, त्यो पनि चाइना र इन्डियासँग, त्यो पनि केमा?
राम्रो गरेकोलाई राम्रो भन्छौँ
विकासमा।
विकासमा।
उहाँको सिद्धान्त त यो हो नि त,
सिद्धान्त यही हो। हाम्रो कम्पिटिसन कङ्ग्रेस एमाले माओवादी यानि कि अहिलेको नेपाली कम्युनिस्ट पार्टीसँग होइन। हाम्रो कम्पिटिसन हुनु भनेको चाहिँ तपाईँको भारत र चीनसँग हुनुपर्ने हो।
चिनसँग हुनुपर्ने हो।
अनि पो हामी अगाडि बढ्छौँ त। एकअर्काको खुट्टा तानेर आपस आपसमा लडेर त कहाँ अगाडि बढ्छौँ? अहिलेसम्मको पार्टीले त्यो अभ्यास गरेर हामी अगाडि बढ्न नसकेको हो नि त। भन्दा हर्क साम्पाङ त कङ्ग्रेसलाई पनि आउनुहोस् भन्नुहुन्छ, माओवादीलाई पनि यानि कि नेपाली कम्युनिस्ट पार्टीलाई पनि हामीसँगै आउनुहोस् भन्नुहुन्छ, सबैलाई स्वागत गरिराख्नु भएको छ। देख्नु भएन आज भानुचोकमा एमालेका कति कार्यकर्ताहरू हाम्रोमा श्रमदाता बन्न आउनुभयो, नेता बन्न आएको होइन उहाँहरू, फेरि श्रमदाता बन्न आउनुभयो नि त होइन।
मिलेर जाउँ, हामी नेपाली मिलेर जाउँ। हो हो हो
चाहिँ कङ्ग्रेसका साथीहरू हाम्रोमा चाहिँ श्रमदाता बन्न आउनुभयो भन्दा यो पटक ल है अवसर छ है, एउटा नयाँ स्वाद पनि चाखौँ है। हर्क साम्पाङ भनेको भाषणले मात्र आएको होइन, एक्सनले आएको मान्छे हो है, मधेसको लागि काम गर्ने मान्छे हो। हेर्नुहोस्, हर्क साम्पाङले जति मधेसको लागि कसैले पनि सोचेको छैन। हाम्रो त अवधारणा पत्रमै हर्क साम्पाङले के भन्नुभएको छ भने संस्कृति पार्टीले के भनेको छ भने विकास चाहिँ सीमा क्षेत्रमा गरिनेछ। आज हामी इन्डियासँग डराउँछौँ, अर्को केसँग डराउँछौँ, के त भन्दा त्यहाँ विकासै छैन बिचरा, मधेसी जनताहरू पीडित छन्, अनि हामी डराएको हो नि त।
हो,
त्यो ठाउँमा चाहिँ भारतले भन्दा राम्रो विकास गरिदिउँ त।
उहाँहरूको बोलेर सुनिदिने कोही पनि छैन फेरि त्यहाँ।
मधेसी साथीहरू जसरी चाहिँ हाम्रो सीमा बचाएर बसिरहेका छन्, माटोलाई माया गरेर बसेका छन् ती भूमिपुत्रहरू, त्यो ठाउँमा विकास पुर्याइदिउँ न, के को चिन्ता?
उहाँहरू अझ बलियो कवच बनेर बस्नुहुन्छ नि। पहाडका चुरे क्षेत्रहरू मासिएको कारणले गर्दा, पहाडका चुरे क्षेत्रमा तीव्र गतिमा दोहन भएको कारणले गर्दा, बोट बिरुवाहरू चाहिँ अत्याधिक रूपमा काटिएको कारणले गर्दा आज 2 नम्बर प्रदेशका धेरै ठाउँहरूमा चापाकल यानि कलबाट पानी निस्कँदैन। त्यहाँको उर्वर भूमिको जुन त्यो जल भण्डार हुन्छ त्यो सुक्यो। तर हर्क साम्पाङले सिङ्गो चुरे क्षेत्रमा भयङ्कर रुख रोपेर आगामी दिनमा उहाँ प्रधानमन्त्री भइसक्यो। आज त उहाँले धरानमा मात्रै रोप्न पाउनु भएको छ। भन्दा 2 नम्बर प्रदेशदेखि माथिका पहाडहरूमा पनि तपाईँको चाहिँ रुख बिरुवा रोपेर मधेसका ती जल भण्डारहरूलाई बचाउँछु भन्ने व्यक्ति मधेसलाई माया गर्ने व्यक्ति हो कि होइन? मधेसी जनतालाई अब यो कुरा कसले पुर्याइदिन्छ? भाषागत समस्याहरू छन्, हामी बुझ्दैनौँ। तर एकजना साथी मधेसमा निकै नै तीव्र गतिमा लागिराख्नु भएको छ, म उहाँलाई सलाम गर्न चाहन्छु यहाँबाट।
लागि पर्नु भएको छ।
अनि मधेसीहरूलाई फोरी भन्ने, त्यही भन्दै आएको होइन आजसम्म हामीले। हर्क साम्पाङले कहिले पनि त्यसो भन्नुहुन्न। एउटा मधेसी भन्ने मेयर बालेन्द्र शाहले काठमाडौँमा मधेसीहरूलाई कबाड व्यवसायहरूलाई त्यहाँबाट कुटेर खेदाउनु भयो नि त, अमानवीय तरिकाले खेदाएको हो नि त। तर हर्क साम्पाङले धरानमा हेर्नुहोस् त, सबैजना आउनुहोस् व्यापार गर्नुहोस् भनेर कोही बोरा ओछ्याएर व्यापार गरिराख्नु भएको छ, कबाड खाना पनि यिनै छ होइन। यहाँ चाहिँ धुलो धुलोमा सबैजना तपाईँका शेर्पा, तामाङ, छेत्री, बाहुन, मधेसी सबैले व्यापार आफ्नो व्यापार, गरिबले पनि बोरा ओछ्याएर व्यापार गरेको छ नि त।
आफ्नो आफ्नो क्षमता अनुसारको, व्यापार अनुसारको
यहाँ त 3 बजे पछाडि देख्नुहुन्न भन्दा हर्क साम्पाङ यदि प्रधानमन्त्री भएको खण्डमा मधेसीहरू फोहोर होइनन्, त्यहाँनिर चाहिँ राज्यले नै नीति नै फोहोर किसिमको बनाइदिएको कारणले गर्दा, अभियान चलाउन नसकेको कारणले गर्दा, मधेसका ती मसियाती नेताहरूले पनि मधेसी जनताको भावना नबुझेको कारणले गर्दा त्यहाँ फोहोर भएको हो।
छ।
हर्क साम्पाङ प्रधानमन्त्री हुने बित्तिकै मधेसको माटोबाट सुगन्ध आउनेछ, किनकि त्यहाँनिर चेतनाको प्रभाव हुनेछ। हेर्नुहोस्, पैसाले त नि एडिबीका ऋणहरू ल्याएर ठुल्ठुला परियोजनाहरू चाहिँ बनाएर चाहिँ देशलाई घाटामा लान सकिएला, विकास होला, तर चेतना चाहिँ म यति करोडको चेतना किन्छु, यति करोडको अभियान चाहिँ यति करोडको अभियान किन्छु भनेर हुँदैन क्या। आज धरानमा एउटा मधेसी बच्चाले बाटोमा चाउचाउको खोल झरेको देख्यो भने टपक्कै समातेर लगेर डस्टबिनमा हाल्छ भन्दा यो चेतना चाहिँ ऋण गरेर किन्न सकिँदैन।
डस्टबिनमा हाल्छ,
यो चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तिहरूको मस्तिष्कबाट निस्किने चेतना हो। उहाँ प्रधानमन्त्री भएको खण्डमा देशैभरि हुन्छ। अहिले चाहिँ किन भएन भन्दा अहिले त म त सानो घेराभित्र बिचरा धरानमा एउटा कोठाभित्र थुनिनु भएको छ नि त।
लिमिट एरिया छ नि त अहिले त सानो।
अनि चाहिँ तपाईँले यहाँ हर्क साम्पाङलाई सम्झेर कर्णालीका कुराहरू किन सम्बोधन भएन, मधेसका कुराहरू किन सम्बोधन भएन भनेर हुन्छ त भन्दा भोलि उहाँले देशको नेतृत्व लिएपछि पो हुन्छ त। उहाँलाई पहिले घर जिम्मा लगाउँ, त्यसपछि उहाँको भर परौँ न, अनि हेरौँ न।
त्यसपछि मात्रै
म चाहिँ त्यो भन्छु है। के थियो तपाईँको प्रश्न? लामो तान्दिएँ मैले,
ठिक छ, केही छैन। अब यसरी नै हामी प्रसङ्ग अगाडि बढाइरहँदाखेरि अलिकति हाम्रो मैले तपाईँले जीवनजीलाई अघि मैले केपी ओलीको झोले भने माफ पाउँ होला सम्भवतः त्यो।
परेन। म सबैलाई सम्मान गर्छु, पुरानालाई म गाली गर्दिनँ। उहाँहरूको एउटा समय थियो, अब हाम्रो समय हो।
अब हो, अबको सम्बन्ध उहाँसँग के छ तपाईँको, कस्तो हुन्छ त?
केपी ओलीसँग राजनीतिक सम्बन्ध हुँदैन, किनकि राजनीतिक रूपमा हामी फरक छौँ। श्रम संस्कृति पार्टी देशको अब अन्तिम विकल्प हो। अब यस पछाडि यस्ता अवसरहरू आउँदैन। एक युगमा एक जुग एक पटक आउँछ, उलट पुलट हेरफेर सब थोक ल्याउँछ भन्ने गीत छ। त्यही हो हाम्रो श्रम संस्कृति पार्टी। एमालेको आवश्यकता हिजोसम्म थियो होला, अब आज छैन। म त्यही भन्न चाहन्छु। र व्यक्तिगत रूपमा होइन, हजुरबा हुन् होइन, चाहिँ म यो कुनै समयको एउटा राष्ट्रनायक पनि हुन्, जसले चुच्ची नक्सालाई चाहिँ एउटा होइन चाहिँ रुपैयाँमा छपाउन सक्यो, उहाँहरूलाई म सम्मान नै गर्छु नि।
हो,
तर अब त्यही हो क्या, फुटबलको पेलेलाई फेरि ल्याएर चाहिँ अहिलेको वर्ल्ड कपमा खेलाउनु हुँदैन नि त।
सम्भावना त्यो चाहिँ छैन।
हिजोसम्म ठिक हुनुहुन्थ्यो, अब आज हाम्रो पालो हो, श्रम संस्कृतिको पालो हो नि। त्यही हो, म त्यही भन्न चाहन्छु, सम्बन्ध यही हो।
अब श्रम संस्कृति पार्टीतिर हामी अलिकति मोड्यौँ होइन।
हजुर।
पछिल्लो समयमा श्रम संस्कृति पार्टीको उपाध्यक्ष हुनुहुन्छ हाम्रो देवराज लामा, भर्खरै मात्रामा पक्राउ पर्नु भएको छ। तपाईँको धारणा के छ यो विषय? किनभने तपाईँ
धेरैले के भने श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामा पक्राउ परे, अब चाहिँ हर्क साम्पाङले पनि हस्ताक्षर सङ्कलन गर्छ, विरोध गर्छ, अदालतको विरोध गर्छ, सडकमा पट्टा खेल्छ, खुच्चिङ भन्दै धेरैजनालाई लागेको थियो।
सुरु गर्छ
अब के हुँदो रहेछ भनेर पर्खेका थिए, अब कन्टेन्ट पर्खेर बसेका थिए कसरी विरोध गर्न पाइन्छ भनेर। तर हर्क साम्पाङ भनेको संस्कार सहितको, नैतिकता सहितको राजनीतिमा आएको मान्छे हो। उहाँलाई तुरुन्तै सस्पेन्ड गरिदिनु भयो नि त।
हो, यति
के होला भन्ने नै पर्खिनै परेन क्या। अदालतको निर्णयलाई मान्छु भन्नुभएको छ हर्क साम्पाङले। हामीलाई दुःख लागेको छ नि, हाम्रो देवराज लामा उपाध्यक्षज्यू त्यसरी त्यो प्रकारको चाहिँ घटनामा मुछिँदा हामीलाई दुःख लागेको छ। तर हर्क साम्पाङले त्यो स्वार्थ हेर्नु भएन। राज्यले, यो अहिलेको सरकारले निष्पक्ष छानबिन गरोस्, हामी अदालतको चाहिँ निर्णय कुर्छौँ, हामी अदालतलाई मान्छौँ, तर अहिले चाहिँ हामी उहाँलाई सस्पेन्ड गर्छौँ भनेर त उहाँले त निकालिसक्नुभयो नि त।
निकालिसक्नु भएको छ।
भोलि जीवन विष्टको सानो समस्या भयो भने उहाँले मलाई स्पष्टीकरणको साथ मौका नदिकन निकालिदिनुहुन्छ, निकाल्नु पनि तर हामी होइन संस्कारको राजनीति पनि गर्छु भन्ने, विधिको राजनीति पनि गर्छु भन्ने, एक नम्बरको प्रहरीलाई चाहिँ 7 नम्बरमा, 7 नम्बरको प्रहरीलाई कहाँ पुर्याइदिने, 1 नम्बरकोलाई छोडिदिने, अनि त्यस बाबतको पैसा चाहिँ कुन देशमा लिन्छन् भनेर मैले त आरोप लगाएको छैन है।
झारिदिने, पुर्याइदिने।
त्यही पार्टीको विधान लेख्ने, त्यही पार्टीको चाहिँ तपाईँको दस्तावेज लेख्ने, त्यही पार्टी छोडेका महामन्त्रीले बोलेको कुरा हो नि त होइन। म चाहिँ धेरै आरोप चिलाउँदिनँ, अहिले यति नै भन्न चाहन्छु। संस्कारको राजनीति त्यतातिर नयाँ भन्नेकोमा देखियो कि यतातिर देखियो, त्यता चेतना भएका, उर्वर चेतना भएका हाम्रो नेपाली जनतामा जगजाहेर छ।
जस त्यो सबैले बुझ्नु जरुरी छ। र पार्टीमा चाहिँ
अब यति भन्दा के भन्छन् थाहा छ? यो अन्धोलाई, यो अन्धो पनि अब हर्केको झोले भएछ, के देख्छ र यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरेछ भन्छन्। गाली गरेको होइन, देखिएको नतिजालाई बताएको मात्रै हो। अनि मलाई कमेन्टमा मेरो शारीरिक अवस्थाको बारेमा आँखा नदेख्ने अन्धो भन्दै गाली गर्ने ती साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै कुराहरू चाहिँ अँध्यारोमै हुन्छ है। साँच्चै नै भन्दै जानु पर्यो भने नि तपाईँको सृष्टि पनि तपाईँको बाबुआमाले चाहिँ सम्भवतः अँध्यारोमै गर्ने त्यो प्रक्रिया चालेका थिए।
चालेका थिए हो।
पक्कै पनि तपाईँका बाबुआमाहरू गति छाडा थिएन र दिउँसै सडकतिर त आएनन् होला होइन। अब म यहाँभन्दा धेरै भन्दिनँ, मलाई निकै त्यो आइहाल्छ क्या, फेरि मेरो छोडिदिन्छु। म यति नै भन्न चाहन्छु, गाली तर्कका आधारमा कुरा गरौँ है, नतिजाका आधारमा कुरा गरौँ है।
ठिकै छ, ओके।
नसक्ने बित्तिकै शारीरिक विशेषतालाई अगाडि नल्याउने, फेरि गाह्रो हुन्छ मित्रहरू।
हो। अब यसरी बोलिरहँदाखेरि होइन, अब निकै लामो समयपछि अलिकति म पत्रकारिता क्षेत्रमा तपाईँलाई म फ्ल्यासब्याक लान चाहेँ होइन। पत्रकारिता क्षेत्र यति लामो समयसम्म गरिरहँदाखेरि निकै पत्रकार साथीहरू हामीले कमाएका छौँ होइन, मेन स्ट्रिम मिडियाहरू, अनलाइन मिडियाहरू। के छ तपाईँको पछिल्लो समयको उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो छ त नि?
कुनै पनि क्षेत्रबाट मान्छे केही गर्छु भनेर राजनीतिमा जाँदा होस् चाहे अर्को घरमा जाँदा होस्, सबैले बधाई दिन्छन्, शुभकामना दिन्छन्। तर मैले यत्रो दशौँ वर्षदेखि इमान्दारितापूर्वक गरेको यो मेरो पत्रकारिता क्षेत्रका कुनै पनि साथीले मलाई बधाई शुभकामना त्यस्तो केही पनि दिएका छैनन्। उल्टो मेरो विरोध सुरु भइसक्यो, मलाई दुःख लाग्छ। तर दुईजना दाईहरूले चाहिँ मलाई शुभकामना दिनुभएको छ। मेरो आदरणीय गुरु तीर्थ कार्कीले फेसबुकमा स्ट्याटस लेखेरै अग्रिम भविष्यको शुभकामना दिनुभएको छ, श्रम संस्कृति पार्टीको राम्रो होस् भन्नुभएको छ। त्यस्तै गरी जनक ऋषि राईले पनि आज बिहान फोन गरेर ल है जीवनजी, हाम्रो आस्था विचार जता भए तापनि जानुभएछ, तपाईँलाई बधाई छ है भन्नुभयो। यही दुईजना बाहेक मलाई कसैले पनि अहिलेसम्म शुभकामना, फोन उठाउने त्यस्तो केही पनि छैन।
भनेपछि अलिकति
मेरो विरोध सुरु भइसक्यो, त्यो आइसक्यो।
भनेपछि तपाईँलाई पत्रकारिता क्षेत्रबाट पनि अलिकति कता कता विरोध आएको महसुस यहाँले गरिराख्नु
आउँदो रहेछ, आउँदो रहेछ। हर्क साम्पाङकोमा जाँदा के हुन्छ भनेर हामीले त धरान 16-17 का हामीलाई एकजना लीला बुढा थोकी होला समथिङ, उहाँले नै होइन, उहाँले टी सर्टका प्रसङ्गहरू, उहाँले त्यो दुःखहरू सुनाउनु भएको थियो होइन।
हो हो हो,
ए हावा होला जस्तो लाग्थ्यो मलाई त्यति बेला, अहिले आफैले भोगिराख्नु परेको छ। फोनमा तथनाम गालीहरू मैले खाइरहेको छु, बाटो बिरायो भन्नुहुन्छ सबैले होइन। बाटो बिराएकै हो, किनकि यो बाटोमा चाहिँ धेरै सुखाका कुराहरू मात्रै भेटिए, सबै दुःखहरू बाटोमा भेटिँदो रहेनछ। बाटोमा मात्रै हिँडेर चाहिँ देशको वास्तविक मुहार चाहिँ नदेखिने रहेछ क्या। बाटोभन्दा बाहिरबाट पनि यसो हिँड्नु पर्दो रहेछ। ती काल्लाहरूमा, ती भिरहरूमा, ती अप्ठ्यारा ठाउँहरूमा पनि हाम्रा धेरै दुःखहरू रहेछन्, नेपालीहरू त्यहाँ पनि रहेछन्। र बाटोबाट भन्दा पनि कहिलेकाहीँ गन्तव्यसम्म, देश विकासको अन्तिम त्यो गन्तव्यसम्म चाहिँ सर्टकट नै भिर काल्लाबाट गयो भने पनि खास दुःख बोकेर बुझेर चाहिँ सर्टकट तरिकाले त्यहाँ पुग्न सकिँदो रहेछ भनेर चाहिँ अब यो श्रम संस्कृति पार्टीको त्यो भिर काल्ला बाटोबाट हिँड्ने
उसको अलिकति छुट्टै खालको बाटो छ भनौँ न होइन।
त्यो अभ्यासलाई चाहिँ स्वीकारेको हो क्या।
त्यो चाहिँ हो।
त्यही हो, त्यति नै।
भनेपछि केन्द्रीय सदस्य पाएपछि त सबै राम्रो पनि त देखिन्छ होला नि त नि।
साँझको समय छ, बत्ती बलिरहेको छ, म अहिले अलिअलि देखिरहेको छु होइन। हाम्रा आदरणीय समीर तामाङ सर जो हाम्रो सहसचिव हुनुहुन्छ, केन्द्रीय सहसचिव, उहाँलाई सोध्नु जीवन चाहिँ तपाईँको के छ, केमा रुचि छ भन्दा मैले के भनेको थिएँ भने मलाई अब म श्रम गरेर पनि सक्दिनँ, मलाई चाहिँ एउटा नगरतिर या त जिल्लातिर कतै राखिदिनुहोस्, साधारण सदस्य भए पनि मलाई हुन्छ भनेको थिएँ क्या मैले। उहाँलाई भेटेर सोध्नु होला। तर उहाँहरूले मलाई सरप्राइज दिनुभयो, केन्द्रीय सदस्य भन्नुभयो। तर केन्द्रीय सदस्य पनि यस सत्तामा भन्नुभयो कि यो देशमा 6 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्, 6 लाखभन्दा बढी छन् होइन।
हो हो
तिनीहरूसँग जोडिएका घर परिवारको दुःख पनि उनीहरूसँगै छ भन्दा 20-25 लाख मान्छेहरूको एउटा प्रतिनिधित्व गर्नुहोस्, ती दुःखहरूलाई ल्याउनुहोस् भनेर उहाँहरूलाई सम्मान गरेको हो क्या। त्यो जीवन विष्टलाई सम्मान गरेको होइन, जीवन विष्टलाई पद दिएको होइन। र यो पद मलाई पनि धेरै भारी भइरहेको छ। हाम्रो श्रम संस्कृति पार्टीको त के छ भन्दाखेरि हाम्रो त संरचनै कस्तो छ भने केही श्रमदाता साथीहरूलाई पनि लाग्न सक्छ कि हामीले यत्रो वर्षदेखि ढुङ्गा बोक्यौँ होइन, त्यो यो हामी चाहिँ यहीँ छौँ, यो कहाँबाट हिजोसम्म चाहिँ फेसबुकतिर देखिने मान्छे अचानक केन्द्रीय सदस्य भयो भनेर मन नदुखाउनुहोस् तपाईँहरू।
हो हो।
किनभने
अनि कतिपय मान्छे त यहीँबाट पनि त राम्रो पद नपाएर पनि त उछिटेकोहरू पनि त हुनसक्छ नि त होइन।
हर्क साम्पाङ भनेको हाम्रो लिडर भनेको जरा हो, तपाईँ श्रमदाताहरू भनेको बलियो काण्ड हो क्या, त्यो जराबाट निस्किएको बलियो फेद हो। त्यसभन्दा माथिका कुराहरू चाहिँ भनेको हाँगाहरू मात्रै हुन्। अझ त्योभन्दा माथिको कुराहरू भनेको त तपाईँको त पत्ता मात्रै हो क्या।
पत्ता
पत्ताले चाहिँ तपाईँको के गर्छन्, हावा चल्दा सरर खरर गर्छ, त्यो हामी खरखराउने मात्रै हो। रुख छ यहाँनिर भन्ने मात्रै हो, यहाँनिर चाहिँ वृक्ष छ भनेर भन्ने मात्रै हो, त्यो परिचय दिने मात्रै हो क्या। भन्दा हामी चाहिँ तपाईँहरूले गरेको मेहनतलाई यसरी काम भइरहेको छ है भनेर भन्ने मात्रै हो। हाम्रा भावनाहरू तपाईँलाई बाँड्ने मात्र, तपाईँको भावना सुन्ने मात्र हो। पत्ता भनेको त झरेर पनि जान सक्छ, त्यति किफायती होइन। हाम्रो बलियो संरचना भनेको त तल बस्ने हाम्रा श्रमदाताहरू नै हुन्। हाम्रो त संरचनै उल्टो छ नि त। अर्को चाहिँ माथिको बलियो हुन्छ, हाम्रो त तलदेखि चाहिँ बलियो हुँदै आउँछ।
जरा चाहिँ बलियो हुने हो।
हाम्रो त रियालिटी छ क्या।
प्र्याक्टिकली रूपमा पनि त यहाँ देखिएको छ नि त, यहाँ त
त्यसरी बुझिदिनुहोस् है, त्यसरी बुझिदिनुहोस् होइन। म त्यही भन्न चाहन्छु, श्रमदाताहरूलाई बडो सम्मान गर्छु। अब मैले अहिलेसम्म टी सर्ट पाएको छैन, किन पाइनँ होला त भन्दा मलाई जहाँसम्म लाग्छ म टी सर्ट त जसरी पनि लिन्छु, लिन चाहिँ होइन, मलाई त टी सर्ट लगाम लगाम लागेको छ, त्यसले मलाई अझ धेरै ऊर्जा दिनेछ। सम्भवतः श्रम नगरेर पो दिएको हो कि भन्ने पनि लाग्दैछ। 9 केजीसम्म त डक्टरले बोक्न मिल्छ भनेको छ, बरु म 9 केजीसम्मको ढुङ्गाहरूमा जोखेर बोक्छु, तौल नापेर बोक्छु होइन, तर टी सर्ट चाहिँ प्लिज दिनुहोस् है भन्छु।
दिएको छ।
समीरजीलाई भोलि नै माग्छु कि म। अब कहिले प्रसारण हुन्छ, फेरि धेरै पछि प्रसारण भयो भने फेरि अर्कै हुन्छ, चाँडै प्रसारण गर्नु है यो।
ओके, यो चाँडै प्रसारण हुन्छ होइन। अब यसरी बोलिरहँदाखेरि एउटा श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध भइरहँदाखेरि कतिपय मान्छेहरूले चाहिँ के भन्छ भने नि जीवन चाहिँ यो श्रम संस्कृति पार्टी चाहिँ जातिवादी हो पनि भन्छ क्या। अब तपाईँ एउटा विष्ट हुनुहुन्छ, अब यता हर्क साम्पाङ राई हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
धेरै ठाउँमा
जातिवादी जातिवादी भनेर धेरैले भनिरहेछ क्या यहाँ।
मैले धेरै ठाउँमा बोलेको कुरा म फेरि पनि दोहोऱ्याउँछु। हामीलाई उपचार गर्ने डाक्टरको हामीलाई जात चाहिएन, हामीलाई यात्रामा गन्तव्यसम्म पुर्याउने गाडी चालकको हामीलाई जात चाहिँदैन, हामीलाई उपचार गरिदिने चाहिँ औषधि दिने झाँक्री र वैद्यको जात चाहिँदैन। अनि देश निर्माण गर्छु भनेर धरानलाई बनाइसकेको मान्छेको चाहिँ किन जात चाहिएको? हर्क साम्पाङले निवेदन हालेर बिन्ती पत्र चढाएर चाहिँ उहाँ के साम्पाङ भएको हो? म जीवन विष्टले के निवेदन हालेर म चाहिँ विष्ट भएको हो? कोही पनि निवेदन हालेर साम्पाङ, शर्मा, शनि, सदा हुँदैन क्या। हामीले रुचि राखेर कुनै पनि थरमा जन्मने होइन। भन्दा नाक हेरेर केही पनि हुँदैन। नाक त मेरो जस्तो नाक त यो सत्तामा पुग्यो नि त, तर मेरा जस्तै नाक भएका ती कर्णालीका दुःखहरू त कहिले पनि तपाईँको सत्तामा पुगेन होइन।
पुगेन नि त।
भन्दा नाक होइन, अनुहार होइन, मान्छेले गरेको काम चाहिँ सबभन्दा ठुलो कुरा हो। हर्क साम्पाङ कसरी जातिवादी हुन्छ त? हर्क साम्पाङ भन्ने हो भने त वास्तवमा जातिवादी मात्र होइन, प्राणीवादी हुन्, सिङ्गो जीव जीवात्मावादी हुन्। किनभने जङ्गलका बाँदरहरूलाई हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ हनुमान भनेर पूजा गर्छौँ, तर हाम्रा हनुमानहरूले जङ्गलमा के खाइरहेछन् भनेर हामीले कहिले सोच्यौँ? कहिले पनि सोचेनौँ नि त।
सोचेन नि त्यो त।
उनीहरूलाई हामीले पानी कहिले पुर्यायौँ? पुर्याएनौँ नि त। हामी चाहिँ हात्तीलाई पनि पूजा गर्छौँ हिन्दू धर्मावलम्बीहरूले गणेश भनेर, तर हाम्रा गणेशलाई के छ भनेर मन्दिरमा लड्डु त चढायौँ, तर हात्तीहरूको बिजोग हेर्नुहोस् त, खान नपाएर बिचरा चाहिँ बाहिर निस्किरहेका छन्, बाँदरहरू खान नपाएर चाहिँ बजारतिर निस्किरहेका छन्। हर्क साम्पाङले भन्नुहुन्छ नि तिनीहरू हामीलाई भेट्न आएको होइन, त्यही भएर जङ्गलको बाँदरले पनि फलफुल खाओस् भनेर रोपिदिने मान्छे, जङ्गलका हात्तीहरू पनि हिँड्न पाउनुपर्छ भनेर एनिमल अन्डरपासको कुरा गर्ने हर्क साम्पाङ कसरी जातिवादी हुन्छन्? उनी त सिङ्गो प्राणीवादी हुन् नि। अनि हर्क साम्पाङले ल्याइदिएको पानी के यहाँ राईले मात्रै खाइरहेछन्? म विष्टले खाएको छुइनँ, विश्वकर्माले खाएको छैन, अर्को कुनै कामी दमे सार्कीले खाएको छैन, लिम्बू राई सबैले खाएको छ नि त, मधेसीले खाएको छ भन्दा उनी कसरी जातिवादी हुन्छन्? म यो प्रश्न गर्न चाहन्छु। रुख कहिले जातिवादी हुन्छ? फलानु म चाहिँ राई रुख मुनि बस्छु, लिम्बू रुख मुनि बस्छु, छेत्री रुख मुनि बस्छु भन्दैनौ नि। रुखले भनेको सबैलाई शीतलता दिने हो नि त। हर्क साम्पाङ भनेको त्यही शीतलता हुन्, त्यही रुख वृक्ष हुन्। मलाई चाहिँ त्यो लाग्छ, किनभने हर्क साम्पाङले गरेका कामहरू कुनै पनि जातिवादी एउटा समुदायको लागि मात्र छैन, सिङ्गो तपाईँको समुदायको लागि छ भनेर बुझ्नुपर्छ साथीहरूले, होइन? हामी तपाईँको ब्राह्मणहरू, हामी क्षेत्रीयहरू जो चन्दन लाउँछौँ, हामीले कहिले आफ्नो देशको स्वदेशी चन्दन लाउन पायौँ त? विदेशी चन्दन लगाइरहेछौँ नि त। हाम्रो चाहिँ हिमालय पर्वतमा चाहिँ भएका हामीहरू, हिमालयको देशमा भएका हामी चाहिँ नेपालीहरू, हामी क्षेत्रीय ब्राह्मणहरूले कहिले पनि आफ्नो देशमा स्वदेशी चन्दन लाउन पाइयो त?
स्वदेशी चन्दन लगाएको छ त।
तर हर्क साम्पाङ जसले चन्दनको रुख रोप्छ ऊ कसरी जातिवादी हुन्छ? हामी सनातन धर्मावलम्बीहरू, विशेष गरी हिन्दूहरूले जन्मदादेखि लिएर मर्दासम्म पनि क्या, मर्दा त्यो लासलाई चाहिँ तपाईँको दाह सत्कार गर्न लाँदा पनि, खोलामा लाँदा पनि बरपिपलमा घुमाएर लग्यो भने चाहिँ गति प्राप्त गर्छ, बैतरणी तर्छ भन्ने त्यो हाम्रो चाहिँ मान्यता छ नि त।
छ छ छ
भन्दा जताततै बरपिपल रोपी हिँड्ने हर्क साम्पाङ कसरी जातिवादी हुन्छ क्या? हेर्नुहोस् त, 6 लेनको बाटोले अहिले चाहिँ पश्चिम चाहिँ कालीदेखि पूर्व मेचीसम्मका कतिपय बरपिपलहरू चाहिँ अहिले पुरै काटिएको छ, मासिएको छ नि त।
काटिएको छ।
त्यो बरपिपल मासिँदा मन रुन्छ भने हर्क साम्पाङको मन रुन्छ भने उनी कसरी जातिवादी हुन्छन् क्या? म यो प्रश्न गर्न चाहन्छु। आजसम्म म धर्मका मान्छे हुँ, म चाहिँ हिन्दू धर्म हुँ भन्दै हिँड्ने हाम्रा चाहिँ पहेँलो वस्त्रधारीहरूले, म पनि एकदम कट्टर हिन्दूवादी हुँ, तर अरूको अस्तित्वलाई पनि स्वीकार्ने हिन्दूवादी हो म फेरि भन्दा हामी पहेँलो वस्त्र धारण गर्ने, धर्मका कुरा गर्ने, वेदका कुरा गर्नेले कतिवटा बरपिपल रोप्यौँ भनेर हामीले कहिले सोच्यौँ?
हो हो, सोधेको छ।
अनि बरपिपल रोप्ने मान्छेलाई जातिवादी अहिले चाहिँ कसैले पनि देख्न छोडिसक्यो। यो चाहिँ हिजोसम्म थियो। आज क्षेत्री ब्राह्मण साथीहरूले, हामी धागाधारीदेखि लिएर सबैले बुझिसक्यौँ कि हर्क साम्पाङ भनेको एउटा जातले साम्पाङ भयो होलान्, तर यो देशको मुक्तिको कुरा गर्ने मान्छे हुन् उनी, यो देशको धर्मको कुरा गर्ने मान्छे हुन्, यो देशको संस्कृतिलाई बचाउनुपर्छ भन्ने मान्छे हुन्। आज धरानमा उनले सुम्नीमा पारुहाङको प्रतिमा बनाए होलान्, किन यहाँनिर राई लिम्बू साथीहरूको बाहुल्यता छ, उहाँको एरिया पनि यही हो।
हो हो, किनभने उसको सीमित एरिया पनि यो परिधिको कारणले हो।
भोलि उहाँ देशको प्रधानमन्त्री भइरहँदा उहाँले मधेसमा मन्दिर बनाउनु हुनेछ, उहाँले मधेसमा मदरसाहरू बनाउनु हुनेछ, कर्णालीका देउडा गीतहरू गाउनुहुनेछ, कर्णालीको तपाईँको मासिँदै गरेको त्यो खस भाषा जुन त्यो आउने आउने जाने आउने तमले के भन्नु भन्ने छ नि, हो त्यो भाषालाई अझ विस्तार गर्नेछन्। किनकि म क्षेत्री हुँ, खोइ त मैले संस्कृत भाषा बोल्न जानेको। ब्राह्मण साथीले खोइ त आज संस्कृत भाषाबाट केही भन्न जान्दछ? हिन्दू भन्ने हामी सनातन धर्मावलम्बीहरूले के गायत्री मन्त्र चाहिँ जपेका छौँ भन्दा यो गायत्री मन्त्र जप्न जान्नुपर्छ भनेर भोलि हर्क साम्पाङले अवश्य पनि सिकाउनेछन् क्या। कि मैले हर्क साम्पाङले चिनेको छैन होला, त्यत्तिकै आयो होला त, म मेरो धर्म संस्कृतिमाथि यदि हमला गर्ने भएदेखि म आउँथ्यो होला त भनेर त सबै जात जातिले बुझिसकेको छैन।
आफ्नो भाषा, आफ्नो संस्कृति,
कर्णालीमा अहिले हरि तिमल सिन्हा भन्ने मान्छे हुनुहुन्छ, मधेसमा एकजना मधेसी साथीले त्यत्रो प्रचार गरिराख्नु भएको छ, सिङ्गो देशले बुझिसकेको छ कि हर्क साम्पाङ जातिवादी होइनन् भनेर। पाल्ने गाईलाई सधैँभरि चाहिँ त्यसको दुध खाने, बुढी भइसकेपछि सडकमा छोडिदिने, त्यति मात्र नभएर काट्न रहेको चाहिँ काठमाडौँमा मोमोको डल्ला बनाउन लगेको चाहिँ तपाईँको रागा भैँसीलाई पनि त्यो मर्नुभन्दा अगाडि चाहिँ त्यसले दुःख पाउनु हुँदैन, सजिलै गरी लानुपर्छ है। गाडीमा त्यसरी कोचेर अमान्य तरिकाले चाहिँ पुरै टाइट बाँधेर लानु हुँदैन, त्यसरी लाँदा फेरि मन दुख्छ भन्ने व्यक्ति पो हो नि त हर्क साम्पाङ। रागा भैँसीलाई त्यसरी कोचाकोच गरेर लाँदा पनि
त्यहाँ पनि त उनीहरूको पनि त आत्मीयता हुन्छ नि त।
यो चाहिँ तपाईँको प्राणीवादी भइएन, यो चाहिँ साह्रै अमानवीय काम भयो भनेर आवाज उठाउने व्यक्ति होइनन् हर्क साम्पाङ।
हो,
बाटोमा देखेको बुढी गाई तपाईँको चाहिँ दुध खाएर मान्छेले फालेका छन्, धर्मको कुरा गर्नेहरूले ती गाईहरूलाई पनि संरक्षण गर्नुपर्छ, तिनीहरू त्यसरी छोड्नु हुँदैन। एउटा कुकुरले पनि दुःख पाउनु हुँदैन क्या सडकमा भन्ने व्यक्ति होइनन् हर्क साम्पाङ, कुकुरको पनि उद्धार गर्ने व्यक्ति होइनन्।
सकिन्जेल उनीहरू
अनि उनी कसरी जातिवादी हुन्छन् भनेर आज क्षेत्री बाहुनले पनि बुझेका छन्। भन्दा केही मसियाहरू छन् जो यो देशमा सदैव द्वन्द्व चाहन्छन्, उनीहरूसँग केही पनि एजेन्डा छैन, नाकको कुरा गरेरै मात्रै खान पाएका छन्, आज समाजलाई विभाजन गरेका छन्, तिनीहरूले मात्रै हर्क साम्पाङलाई नराम्रो देख्ने हुन् यार। फेरि यार गएछ, फेरि यार गयो,
राम्रो, तर राम्रो हो होइन, किनभने रियालिटी कुरा गर्दाखेरि हाम्रो बोल्ने भाषै हामी नेपाली हो नि त, आउने भाषै यही हो नि त, होइन?
सत्य कुरा यसरी नै आउँछ क्या सर, आउँछ यार। हिजो हेर्नुहोस् न के गर्न खोजेको उनीहरू, पास्टर भनेर गाली गरेर।
हो
अनि यो देशमा के क्रिस्चियनहरूको चाहिँ अस्तित्व छैन, उहाँहरू चाहिँ हुनुहुन्न यो देशमा। एकले अर्कालाई त्यस्तो साह्रो निषेध गर्न मिल्छ? मैले मेरो वेदका कुराहरू गर्नुपर्छ, मैले मेरो वेदका संरक्षणका कुराहरू गर्नुपर्छ, भरपिपल रोक्नुपर्छ होइन, एउटा बौद्ध धर्मावलम्बीले त्रिपिटकको कुरा गर्नुपर्छ, बौद्ध संस्कृति बचाउनुपर्छ, ओम माने पेमे ओम भन्नुपर्छ। एउटा राईले चाहिँ सेवा भन्दै आफ्नो पूजा गर्न पाउनुपर्छ, सुमीमा पारुहाङलाई सम्झाउन पाउनुपर्छ, सबैले आफ्नो संस्कृति सम्झाउन पाउनुपर्छ नि त। एकले अर्काको अस्तित्व स्वीकार्य भनेकै त्यही हो नि त। अर्को साम्पाको दायाँपट्टि कामी, बायाँपट्टि दमाई होइन, चाहिँ बुढाथोकी सङ्ग्रौला चुडालहरू छन् त भन्दा उनले नाकको कुरा कहिले पनि गरेनन्।
हो, छ
यतातिर नजाउँ है साथीहरू, म त्यही भन्न चाहन्छु, अरूले भनेको कुरो विश्वास नगरौँ। यसमा माटो नत्र उनले आफ्नो चुनाव चिन्ह चिन्डो राख्न सक्थ्यो होला नि त राईहरूको, किन माटो राखे त भन्दा माटो सबैको भनेर हर्क साम्पाङले बुझेका छन् नि त।
हो, उहाँहरूले पार्टीको झन्डा हुँदैन हाम्रो,
ढुङ्गा राख्दा कतिपय ठाउँमा मधेसमा ढुङ्गा नहोला, माटो त सबैतिर छ नि त। हर्क साम्पाङ जस्तो एउटा ब्रिलियन्ट मान्छेलाई, एउटा चाहिँ मल्टी ट्यालेन्ट मान्छेलाई, एउटा बहुमुखी प्रतिभा भएको व्यक्तिलाई त्यसरी सङ्कुचित नबनाऊ, म त्यो भन्न चाहन्छु।
किनभने उहाँ एउटा देशप्रेमी मान्छे हो।
देशप्रेमी मान्छे हो, देशप्रेमी मात्र होइन, उहाँ त प्राणी प्रेमी मान्छे हो। जातिवादी होइन, महाजातिवादी हुन्। महाजाति भनेको सबै जातिहरूलाई संरक्षण गर्नुपर्छ, एउटै डालोमा राख्नुपर्छ। उहाँले भन्नुहुन्न, तपाईँले कति याद गर्नुभएको छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर एकपटक भन्नुपर्छ, दोस्रो पटक चाहिँ सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्नुपर्छ भनेर उहाँले त राष्ट्रगीतमा पनि भनिराख्नु भएको छ नि त हर्क साम्पाङले त।
दोस्रो पल्ट चाहिँ राष्ट्रगीतलाई पनि उहाँले भनिराख्नु भएको छ।
अनि कसरी जातिवादी यार छैन।
तपाईँले भन्नुभयो केही केही व्यक्तिहरूले चाहिँ उहाँले के भनौँ के भनौँ,
एउटा पार्टीको चाहिँ उपाध्यक्षदेखि लिएर अध्यक्षदेखि लिएर सिङ्गो पोलिट ब्युरोको टिमै लगभग एउटै चाहिँ फुल देखिने गरी एउटै खालका अनुहार देखिने हुँदा ऊ जातिवादी हुँदैन। अनि हाम्रो चाहिँ एउटा नेतृत्व त्यो हुने बित्तिकै जातिवादी भन्दैन, जनताले पत्याउँदैन नै, यस्तो कुरा बिक्दैन।
अबको जनताहरू अलिकति निकै बाठा भइसक्यो नि त।
अब सचेत भइसक्यो अब जनता सचेत।
तर यस्तो कुरा गरिरहँदाखेरि क्या जीवनजी फेरि नि आफ्नै नगरपालिकाको त्यो नगरपालिका अगाडिको बाटो खाल्डाखोडी पुर्न नसक्ने मेयरले देश विकास गर्छ भन्ने पत्याउन सकिन्छ त हामी?
क्या गजबको प्रसङ्ग ल्याउनु भयो तपाईँले। अहिले के पत्रकार साथीहरूले मैले के भनेको थिएँ भने धरानको 90% बाटो क्लियर छ भनेर मैले विश्व लिम्बू दाईको पोडकास्टमा बोलेको थिएँ। हर्क साम्पाङ आएपछि त्यति क्लियर छ भनेको थिएँ। केही पत्रकारले नगरपालिका अगाडिको त्यो खाल्डाखुल्डी देखाएर, नगरपालिकाको गेट देखाएर मेरो पुरै सख्त विरोध गर्दै रहेछन्। हर्क साम्पाङ चाहिँ त्यो व्यक्ति हो क्या, शासक हिँड्ने ठाउँ चाहिँ पहिले बनाउने होइन, पहिले चाहिँ जनता हिँड्ने बाटो, दूर दराजलाई पहिले बनाउने हो, गाउँलाई पहिले बनाउने हो, ग्रामीण इलाकालाई, त्यो रिमोट एरियालाई सबभन्दा पहिले बनाउने हो, जनता हिँड्ने बाटो चाहिँ पहिले राम्रो बनाउने हो, त्यसपछि चाहिँ शासक हिँड्ने बाटो बनाउनु पर्छ भनेर चाहिँ हर्क साम्पाङले भन्नुहुन्छ क्या। त्यही भएर त्यो नगरपालिकाको खाल्टो राखेको। जबसम्म चाहिँ धरानका अन्य बाटोहरू क्लियर हुन सक्दैनन् तबसम्म त्यो नगरपालिकाको बाटो उहाँ सम्भवतः उहाँले त्यसै नै राख्नुहुन्छ क्या। पहिले जनता हिँड्ने बाटो राम्रो बन्नु पर्यो, शासक हिँड्ने बाटो राम्रो भएर भएन। किनभने सिंहदरबारको छेउछाउमा बाटो क्लियर हुन्छ, बाहिरबाट कोही विदेशी पाहुना आयो भनेदेखि पुरै प्लास्टिकका फुलहरू राखेर हरियाली देखाइन्छ बिरुवाहरू ल्याएर।
क्लियर हुन्छ।
तर जनता हिँड्ने बाटो हेर्नुहोस् त, बाँदर लडेर चाहिँ मर्ने टाइपको बाटो छ कि छैन यो देशमा?
मर्ने छ,
त्यो अवस्था बुझेका व्यक्ति हुन् क्या हर्क साम्पाङ। भोलि प्रधानमन्त्री भयो भने मलाई लाग्छ कर्णालीको बाटो पहिले चाहिँ हर्क साम्पाङले बनाउनुहुन्छ क्या।
जहाँ समस्या छ
त्यहाँको दुःख पहिले हटेपछि मात्रै बल्ल उहाँले सिंहदरबारका बाटोहरू बनाउनु हुन्छ क्या। मलाई त्यो लाग्छ, त्यो लाग्छ।
मेन चाहिने भनेको त जनतालाई चाहिने हो नि यहाँ त।
जनता फर्स्ट, हर्क साम्पाङको नीति नै त्यही हो क्या, नागरिक फर्स्ट, शासक होइन।
हो,
शासक त पहिलेदेखि नै आस्वादन गर्दै बसेका छन् त, रसपान गर्दै बसिरहेका छन् त।
जनता जबसम्म जनता धनी हुँदैन नि तबसम्म नेता धनी हुने।
हर्क साम्पाङलाई चिन्न निकै समय लाग्ने रहेछ। मलाई अझै पनि दुःख लाग्छ क्या, यत्रो नतिजा निकाल्दा त चिनेका छैनन् होइन। प्रचार प्रसार गरिदिने भनेको तपाईँहरू जस्ता पत्रकारलै हो। तपाईँहरू त्यो खाल्डाखुल्डी नगरपालिकाको मात्रै देख्नुहुन्छ होइन, जनताको घर आँगनको बाटो कतिको क्लियर छ भनेर कहिले पनि खोजिदिनुहुन्न।
हो हो
अनि यस्तै यस्तै समाचार मात्रै प्रसारण गरिदिनुहुन्छ। अनि हर्क साम्पाङले नराम्रो भन्दैन नि त। तपाईँ पनि पर्नुभयो होइन।
पर्छ, म परेँ, म पनि
हर्क साम्पाङले हिन्दू धर्मावलम्बीहरूको महाकुम्भ चलेको थियो हाम्रो यता चाहिँ चतरामा।
चतरामा।
त्यति बेला धरान उपमहानगरपालिकाको तर्फबाट सौगात पठाउनु भएको थियो, उहाँले सहयोग पठाउनु भएको थियो। मैले उहाँको नाम एनाउन्स भएको सुनिरहेको थिएँ। खै त त्यो पत्रकार मित्रहरूले बाहिर ल्याइदिएको। अनि पिण्डेश्वरमा साउनमा पानी चढाएको हर्क साम्पाङले मेरो मेयरले पानी चढाएको कुराहरू खै त तपाईँ पत्रकारहरूले बाहिर निकालिदिनु भएको। अनि विवाद विवाद मात्रै खोजेर हिँड्ने त पत्रकारिता हुँदैन होला। पत्रकारिता भनेको चाहिँ तपाईँको अगेन्स्टबाट प्रश्न गर्नुपर्छ, विपक्षी हो आफैमा प्रतिपक्षी हो।
हो हो,
यसको भन्नु अर्थ, यो भन्नुको अर्थ राम्रा काम चाहिँ पटक्कै देखाउने हुँदैन, लुकाउनै मात्रै पर्छ भन्ने त होइन होला नि।
नदेखाउने
तपाईँलाई प्रश्न गरिदिएँ मैले।
होइन, हुन सक्ला, त्यस्तो पनि हुन सक्ला। राम्रोलाई चाहिँ राखेर नराम्रो मात्रै निकाल्ने, ताकि भोलिको दिनमा उहाँ अगाडि बढ्न नसकोस्। जीवन चाहिँ धेरै कुरा गरियो, कुरा गर्दा गर्दै लामो पनि भइसक्यो होला।
गरिँदैछ
केही छैन, हामीसँग अब थोरै मात्रै प्रसङ्ग, थोरै प्रसङ्ग रहेको छ होइन।
है, बिहानसम्मै गरौँ न के छ र। हाम्रा चाहिँ श्रमदाताहरू कहिले श्रम गरेर गल्दैनन्, हामी बोलेर कहिले गल्दैनौँ, किनकि हामीलाई जिम्मेवार नै यही छन्। सत्य कुरा गर्दा त गरिराखिन्छ, झुटो कुरा मात्रै लामो समय बोल्न सकिँदैन क्या,
सत्य कुरामा हामी जति पनि बोल्न सक्छौँ नि त होइन।
बोल्न सकिन्छ।
यसरी बोलिरहँदाखेरि क्या अब जीवनजी, यो तपाईँहरूको श्रम संस्कृति पार्टी नै पूर्वतिर मात्रै हो कि अब यो मधेस होइन, पश्चिमतिर पनि होइन, कहाँ कहाँ जाँदैछ त अलिकति भनिदिउँ न यो पनि।
श्रम संस्कृति पार्टी त जहाँसम्म नेपालको माटो छ तीसम्म छ नि। यो त विश्वभरै चाहिँ वास्तवमा फैलिएको छ। यो त सन्देश त तपाईँको व्हाइट हाउसले पनि सुनिसकेको छ, किनभने वर्ल्ड ब्याङ्कमा एउटा चाहिँ नेपालको मेयरले श्रमदान गरेरै त्यो प्रकारको चाहिँ रेकर्ड राख्यो भन्दा त विश्वले सुनेको छ नि त। तर यति उनीहरूलाई बोल्न पो गाह्रो भएको हो त
बोलिहाल्दाखेरि फेरि के भनिहाल्ला कि भन्ने पनि त होला नि त अनि उहाँहरूलाई।
चाहिँ त्यो हो। यति एउटा सानो देशको चाहिँ किन चाहिँ बोलिहाल्नु भनेर मात्रै नबोलेको हो। विश्वले समाचार बनाइसक्यो, विश्वले थाहा पाइसक्यो, जहाँ जहाँसम्म माटो छ त्यहाँसम्म श्रम संस्कृति पार्टी फैलिसकेको छ, हाम्रा श्रमदाताहरू पुगिसकेका छन्। पश्चिम कर्णालीमा बिहान जुरुक्क उठेर चाहिँ तपाईँको घाँस काट्न जाने ती हाम्रा महिला दिदीबहिनीहरू, माटोमा काम गर्ने ती महिला दिदीबहिनीहरू जसले साँच्चै नै आफ्नो गाउँलाई माया गर्छन्, आफ्नो ठाउँलाई माया गर्छन्, सुख सयल खोजेर त्यो गाउँलाई चटक्कै छोडेर आएका छैनन्, उनीहरू त श्रम संस्कृतिमै छन् नि, कागजी रूपमा पो नजोडिएको हो त। जो माटोमा अहोरात्र खटिएको एउटा किसान छ मधेसमा भने त्यहाँ श्रम संस्कृति मधेसमा पनि छ नि। भन्दा त्यो माटोमा काम गर्दै गरेको एउटा कृषकले पनि त मुक्ति खोजिरहेको छ नि त। त्यो मुक्ति फेरि कागजमा होइन, व्यवहारमा त फेरि श्रम संस्कृति पार्टीले देखाइरहेको छ, हाम्रा श्रमदाताहरूले देखाइराख्नु भएको छ। भन्दा मधेसमा काम गर्दै गरेको एउटा कृषक पनि त हाम्रो श्रमदाता हो नि त, उसले आफ्नो श्रम गरिरहेको छ, श्रम गरेर खाइरहेको छ भने हाम्रो त व्यवहारिक रूपमा त हामी त मधेसमा पनि पुगिसक्यौँ नि त।
एउटा श्रमदाता होइन, यतिकै ठुलो अब राजनीतिक
यति यो कागजी रूपमा मात्रै पुग्न नसकेको कमान सर होइन। र केही त्यस्ता चाहिँ व्यक्तिहरू छन् जसले हामीलाई खुम्च्याएको, हामी चाहिँ खुम्चेको देख्न चाहन्छन्, हामीलाई रोक्न खोजिरहेका छन्, तिनीको तागतले त भ्याउँदैन। त्यो चाहिँ एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा गोएबल थ्योरी भन्छ क्या, एउटै कुरालाई गरेको गरे गरेको गरे गऱ्यो भने चाहिँ त्यही नै हुन्छ। जस्तै एउटा सपिङ कम्प्लेक्समा एउटा व्यक्तिले चोरेको छैन तर चोरेको जस्तो देखियो भने, अनुसन्धान गर्दा चाहिँ देखिएन तर यसो हेर्दा चाहिँ चोरेको हो कि हो कि जस्तो देखियो भने त्यही व्यक्तिलाई तपाईँले सपिङ कम्प्लेक्समा चोरेको हो चोरेको हो चोरेको भनेर 50 पटक भन्यो भने हो नै हुन्छ क्या, बिचरा त्यसले नचोरे पनि चोरेको जस्तै देखिन्छ। त्यही भएर श्रम संस्कृति पार्टीलाई पनि यति बेला त्यो रोक्न चाहने शक्तिहरूले चाहिँ, शक्ति पनि के भन्नु तिनीहरूलाई, खालि पूर्वमा मात्रै हो, यिनीहरूको सानो हो, पूर्वमा मात्रै हो भनेको भने भनेको भने गर्दा चाहिँ खुम्च्याउन सकिन्छ कि, त्यो भाष्य निर्माण गर्न सकिन्छ कि भनेर त्यो गरेको हो।
भन्ने
हामी व्यवहारिक रूपमा त नेपालभरि नै जोडिसकेका छौँ, तर कागजी रूपमा केही साथीहरू जोडिन पाउनु भएको छैन। त्यो चाहिँ उहाँहरू ब्यालेट बक्सबाट यानि कि चुनावी मतदानबाट जोडिनुहुन्छ होइन। हामी कृषक पनि चाहिँ भोलिको दिनमा एउटा सम्मानित हुन सक्छौँ भन्ने भावना राख्नेहरूले भोलि माटोमा भोट हाल्नुहुन्छ, सिङ्गो देशै जोडिहाल्छन् त्यसपछि त। अनि भन्नेहरूले के गर्दछन् त्यति बेला मलाई बुझ्न मन लागेको छ। हामी सबैतिर छौँ, हामी यतातत्र सर्वत्र बृहत छौँ हामी यति बेला।
होइन, जस्तै हो, जस्तै यसरी बोलिरहँदाखेरि होइन, यतिकै ठुल्ठुलो अब पहिलेदेखि होइन 30-35 वर्षदेखि चलाइरहेको राजनीतिक पार्टीहरूबाट एउटा भर्खर श्रम संस्कृति पार्टी त नयाँ हो, यसले कायापलट गर्न सक्ला त? के छ त?
आजसम्म राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर गणतन्त्र नेपालले राख्यो, गणतान्त्रिक सरकारहरूले गर्दै आए। चाहिँ वर्षेनी नीति तथा कार्यक्रम अन्तर्गत हाम्रो बजेट भाषणमा व्यापक पैसा पनि छुटिन्छ। कतिवटा रुख रोपिएछ यो गणतन्त्र आएको 15-20 वर्षमा, कतिवटा रुखहरू रोपिएछन्? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। हर्क साम्पाङ आइसके पछाडि पूर्वका सबै बिरुवाहरू सकिएका होइनन्?
हो,
प्रदेश नम्बर 1 मा बिरुवा नपाएर बाहिरतिरबाट मगाउनु पर्ने स्थिति भएको होइन? अनि यसलाई सानो भन्ने तपाईँहरूले हेरेको पत्रकार मित्रहरू पनि शब्दमा अलिकति समायोजन गर्नुपर्छ, शब्द सन्तुलन मिलाएर वाक्यांश निर्माण गर्नुपर्छ भन्छु म चाहिँ।
होइन, यस्तो पनि हो नि। अब आइरहँदाखेरि
यदि हर्क साम्पाङ नि देशको प्रधानमन्त्री अघिदेखि भनेको छ प्रधानमन्त्री नै हुने हो, त्यही भएर प्रधानमन्त्री प्रधानमन्त्री भनिराख्नु परेको छ। आगामी दिनका हाम्रा प्रधानमन्त्री हर्क साम्पाङ भइसके पछाडि नि नेपालमा भएका तपाईँका चाहिँ बागवानीहरूबाट त्यो सबै कुरा, त्यो बिरुवाहरू सकिएर चाहिँ बाहिरबाट आयात गर्नुपर्ने स्थिति हुन्छ क्या। देश त झपक्कै हरियाली बन्छ, त्यति बेला मात्रै हाम्रो नारा चाहिँ सिद्ध हुन्छ कि हरियो वन नेपालको धन भनेर बल्ल जनताले महसुस गर्न पाउँछन् क्या।
नेपालको धन अनि केही नै गरे त ढुङ्गा मुढा बोक्दैमा विकास हुन्छ भन्ने खालका मान्छेहरू पनि त छन् त यहाँ।
ए तेरिका, ढुङ्गा त एउटा प्रतीक हो क्या। हर्क साम्पाङले ढुङ्गा बोक्नुपर्छ ढुङ्गा बोक्नुपर्छ भनेको चाहिँ त्यो प्रतीकमा भनेको। नेपालीले अभिधामा पनि कुरा बुझ्छन्, खालि अभिधामा मात्रै बुझ्ने हो। उहाँ अलिकति लक्षणमा पनि बोल्नुहुन्छ, अलिकति प्रतीकमा पनि बोल्नुहुन्छ। ढुङ्गा बोक्नुपर्छ भन्नुको अर्थ त तपाईँको आफ्नो ठाउँबाट श्रम गर्नुपर्छ भनेको हो नि त। विचार भएकाले तपाईँको विचार बोक्नुपर्छ। आजसम्म बोक्न नसकिएका व्यक्तिहरूको ढुङ्गासँगै ती भावनाहरू पनि बोक्नुपर्छ। मधेसका चाहिँ ती समस्याहरूलाई पनि ढुङ्गासँगै ढुङ्गा बोकेकै जतिको बल लगाएर बोक्ने भनेको हो। दलितका समस्याहरू पनि ढुङ्गा बोक्दा जति बल लगाउनुपर्छ त्यत्तिकै बल लगाएर बोक्नुपर्छ भनेको हो। बोके जस्तो गर्ने होइन, कागजमा मात्रै बोक्ने होइन, अब व्यवहारमा बोक्नु पर्यो भनेको क्या। उहाँ अलिक प्रतीकमा बोल्नुहुन्छ कहिलेकाहीँ।
हो,
हर्क साम्पाङ साहित्यिक व्यक्ति पनि हो नि त, उहाँ गीत पनि लेख्नुहुन्छ, गाउनुहुन्छ। त्यही भएर कतिपय कुराहरू उहाँ चाहिँ लक्षण र व्यञ्जनामा पनि बोल्नुहुन्छ कि कुरा बुझिदिनु पर्यो क्या। ढुङ्गा बोक्ने भनेको ढुङ्गा मात्रै बोक्ने भनेको होइन।
किनभने यहाँ त सोझो तरिकाले त उसले त ढुङ्गा बोकेर बेल्चा खोजिराखेको।
समस्यालाई चाहिँ अरूले कागजमा बोके, ढुङ्गा बोके जस्तै बल लगाएर अब एकैपटक समाधान गर्नको लागि चाहिँ यी समस्याहरू पनि बोक्नुपर्छ भनेर उहाँले ढुङ्गालाई प्रतीक बनाएर बोलेको हो क्या।
यो कुरो बुझेको खोइ त उसो।
बुझ्ने सबैले बुझिसके है। अहिले हेर्नुहोस् त, सबैले बुझिसके, कर्णालीले बुझिसक्यो, मधेसले बुझिसक्यो, गण्डकीले बुझिसक्यो होइन, सबैले बुझिसके, लुम्बिनीले बुझिसक्यो, मेचीले चाहिँ बुझिसक्यो, हाम्रो प्रदेश नम्बर 1 ले बुझिसक्यो होइन, चाहिँ यो कोशी प्रदेशले बुझिसक्यो, सबैले बुझिसक्यो।
हो, भनिदिनुहोस् न त त्यसो भए अब होइन, हर्क साम्पाङ कस्तो व्यक्ति हो तपाईँको विचारमा होइन? आजसम्म यतिका वर्ष यहाँले पनि निहाल्नु त भएको छ, कस्तो खालको जस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ सहअस्तित्ववादी, सैद्धान्तिकभन्दा ज्यादा व्यवहारमा विश्वास गर्ने व्यक्ति, सपनामा भन्दा धेरै भन्दा पनि सपना सँगसँगै नतिजामा विश्वास गर्ने व्यक्ति हुन्। हर्क साम्पाङ अभियन्ता, आदरणीय दाई हर्क साम्पाङ हुँदा, दाई हर्क साम्पाङ अभियन्ता हर्क साम्पाङ हुँदा पनि एउटा व्यक्तिले गाडी त किन्थ्यो, लाखौँ रुपियाँ खर्च गरेर एउटा गरिबले त्यसलाई चलाउन चाहिँ सक्दैन थियो क्या, सिन्डिकेट थियो, विभिन्न सङ्घमा दर्ता हुनु पर्थ्यो, पचासौँ हजार 1.5 लाखसम्म खर्च गर्नुपर्ने स्थितिलाई हर्क साम्पाङले त्यति नै बेला न्यायको लडाइँ लडे क्या। उनले 100 रुपियाँमा गाडी दर्ता हुने व्यवस्था मिलाए त्यो
हो
समयमा गरेको उहाँले। भन्दा धरानमा प्रतिपक्ष भनेकै, नेपालमै प्रतिपक्ष भनेकै चाहिँ चुनाव जित्न नसकेको प्रतिस्पर्धी राजनीतिक दल भन्ने हुन्थ्यो नि त होइन, त्यसले पनि सत्ताको आस्वादन गर्थ्यो, मिलेर अलिअलि फाइदा लिन्थ्यो।
हो हो
प्रतिपक्ष चाहिँ एउटा व्यक्ति पनि बन्न सक्छ, एक्लै पनि न्यायको आवाज उठाउन सक्छ भनेर सबैलाई ऊर्जा दिने व्यक्ति हो नि त हर्क साम्पाङ। आज नयाँ भन्नेहरूले पार्टी त्यसै खोलेका हुन्। हर्क साम्पाङको जगमा टेकेर चाहिँ खोलेका होइनन्। आज जीवन विष्टले एक्लै चाहिँ चस्मा बोकेर सिंहदरबार अगाडि आन्दोलन गर्न सक्यो। हिजोको दिनमा त बौला भन्थ्यो नि त, भन्दा त्यो पीडा हर्क साम्पाङले बोकिदिनु भयो, उहाँले एक्लै पनि नतिजा देखाइदिनु भयो र आज मान्छेहरू एक्लै पनि अन्यायको विरोध गर्न सक्ने भएका छन् नि त। भन्दा हर्क साम्पाङ न्याय हो, हर्क साम्पाङ साहस हो, हर्क साम्पाङ हिम्मत हो, हर्क साम्पाङ न्याय हो भन्छु म।
त्यो हिम्मत, त्यो साहस होइन। अब यस्तो पनि हुन्छ नि त, पार्टीगत रूपमा पनि त कतिपय मान्छेहरू त अब राम्रै पनि हुन्छ होइन, सबैलाई हामीले फेरि फल्ना राम्रो फल्ना नराम्रो
हामीले नराम्रो कसैले भनेर श्रम संस्कृतिले सबैलाई राम्रै भन्नुहोस्।
राम्रै भन्छ होइन। अब यसरी नै होइन, धरानकै विषयमा आउन त, धरानकै विषय वार्ड नम्बर 4 अध्यक्ष धनबहादुर राई पनि त एउटा पछिल्लो समयमा अलिकति पार्टीले मलाई कारबाही गरे पनि खोजिरहेको छ भन्दा भन्दा पनि उहाँ पनि एउटा हर्क पथकै धारणा लिएर हिँडिराख्नु भएको छ नि। उहाँको विचार, उहाँको धारणा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङको कुरा उहाँले गरेको, हर्क साम्पाङलाई पछ्याएको भन्दा पनि उहाँले चाहिँ न्यायलाई पछ्याएको हो क्या।
हो, उहाँले भन्नुहुन्छ मैले उहाँको भिजन हो हो
उहाँले चाहिँ हर्कवादलाई पछ्याएको हो। हर्कवाद भनेको अन्याय विरुद्ध न्याय दिनुपर्छ भन्ने वाद हो नि त। भन्दा वडा नम्बर 4 का वडाध्यक्षले हेर्नुहोस् त, आज अरूले भयो अलिकति सिमेन्टेका चाहिँ प्रतिमाहरू बनाएर प्रचार गर्थे होलान्, त्यो भोलिको दिनमा त तपाईँको त्यो सबै सकिन्थ्यो नि त। 2-4 क्विन्टल तपाईँको चाहिँ फलम ल्याएर धेरैले पार्क बनाएर यहाँ चाहिँ तपाईँको उद्घाटन गरेर ठाटिएर हिँडेका छन् नि त।
त्यतिकै छोडिएको पनि छ नि त।
हाम्रो ढुङ्गासँग जोडिएको ढुङ्गाको पार्क त कहिले पनि तपाईँको मेटिएर जाँदैन नि त। यो पृथ्वीको अस्तित्व चाहिँ रहला नरहला होइन, तर त्यो ढुङ्गाको पार्क चाहिँ सधैँ रहन्छ क्या।
पृथ्वी रहन्जेल रहन्छ नि त त्यो ढुङ्गा त।
उहाँले बनाइदिनु भएन त्यो चाहिँ बिहान बिहानै खटेर भन्दा उहाँ निर्दोष व्यक्ति हो चाहिँ वडा नम्बर 4 का वडाध्यक्षज्यू, उहाँ चाहिँ काम गर्नुपर्छ भन्ने व्यक्ति हो, कागजमा होइन व्यवहारमा काम गर्नुपर्छ भन्ने व्यक्ति हो।
अनि
म त उहाँलाई मान्छु, म त राम्रो लाग्छ। धनबहादुर राई होइन उहाँ, धनबहादुर राई मलाई धेरै राम्रो लाग्छ।
धनबहादुर राई
उहाँको काम चाहिँ याद छ, नाम अलिअलि कन्फ्युज हुँदो रहेछ, तर मलाई गजब लाग्छ भेट्दा सबैसँग मिठो बोल्नुहुन्छ,
जस कतिपय मान्छेले चाहिँ नाम भन्दा नि कामले चिनिँदो रहेछ भन्ने एउटा काम याद हुँदो रहेछ नि त होइन।
काम याद हुँदो रहेछ।
अब यसरी नै कुरो गरौँ होइन। अब हाम्रो धरान त अब 20 नम्बर वडा हो,
होइन, आज वडा नम्बर 4 का वडाध्यक्षलाई नेपालले मात्र होइन बाहिर बस्ने मानिसहरूले पनि चिन्छन्।
हो
अरू बाँकी 19 जना वडाध्यक्षको नाम खरर भन्न सक्छन् त?
सक्दैन नि त।
अनि के बाहिरका ती व्यक्तिहरूले चाहिँ उहाँले फटाइ काम गरेर चिनेको हो त? होइन नि त। राम्रो काम गर्दा मान्छे चिनिँदो रहेछ भन्ने उदाहरण हो क्या यो।
भनेपछि सानो होस् चाहे ठुलो होस्, तर एउटा जनताको विश्वासिलो तरिकाले राम्रो काम गर्यो भने त मान्छे सबैले चिन्दो रहेछ भन्ने उदाहरण देखियो नि त होइन।
चिन्दैन, उदाहरण हो, यही नै हो।
यही हो नि त, पर्दैन नि त।
यहाँभन्दा धेरै भन्नै पर्दैन, पर्दैन।
अब यसै गरिरहँदाखेरि म एउटा दुईजना अध्यक्षहरूको नाम लिन्छु होइन, जीवनजी तपाईँलाई है आफ्नो विचार व्यक्त गर्ने हो, मनमा लागेको कुरा होइन।
मनमा लागेको कुरा भनिदिन्छु, मलाई केही छैन है, को रिसाउँछ के भाँच्छ भन्ने कुराले फरक पार्दैन मलाई।
सामाजिक सञ्जालमा हाम्रो धरान वार्ड नम्बर 17 को अध्यक्षजीले चाहिँ अर्को साम्पाङले गर्दा म नि भाइरल भएँ पनि भन्नुहुन्छ घरिघरि होइन। उहाँको पनि सिद्धान्त विचारहरू राम्रै होला, कतिपय नीति नियममा उहाँहरू बोलिराख्ने मान्छेहरू हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ कस्तो खालको व्यक्ति हो?
म चाहिँ हिजोसम्म के भन्थेँ भने वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराई उहाँको पार्टी तत्कालीन माओवादी पार्टीको प्रवक्ता भएको हेर्न चाहन्थेँ क्या।
हो हो
उहाँ चाहिँ अलिकति किन बढी छुच्चो देखिराख्नु भएको थियो भने नि, उहाँ चाहिँ नगरपालिकाको प्रवक्ता पनि हो नि त।
हो हो
प्रवक्ता भइसकेपछि त आफ्ना साथीहरूको कुरा पनि बोल्नुपर्छ, नगरपालिकाको कुरा पनि बोल्नुपर्छ, सबैको कुरा चाहिँ एकैजनाले बोल्नु परेको हुँदा उहाँ अलिकति छुच्चो देखिएको। तर नेपाली वाकपटुतामा बडो शक्तिशाली व्यक्ति हुन्। उहाँको जस्तो शब्द सन्तुलन मिलाएर वाक्यांश निर्माण गर्न चाहिँ गगन थापा र रमेश प्रसाईले पनि सक्दैनन्।
हो।
भन्दा उहाँ चाहिँ यदि त्यो पार्टीको प्रवक्ता बन्ने हो भने त्यो पार्टीको आधा समस्या त्यत्तिकै समाधान भएर जान्थ्यो जस्तो लाग्छ। माटोमा बोलाउन मन लाग्छ, दाइ रिसाउनुहुन्छ होइन भन्दिनँ, उहाँसँग फेरि मेरो त्यस्तो धेरै घनिष्ठ सम्बन्ध पनि होइन।
उल्टै
तर मनोज भट्टराई भनेको राम्रै काम गरेको मान्छे होला र त दुई दुई पटकसम्म चाहिँ वडा नम्बर 17 का जनताले जितायो नि त।
वडाध्यक्ष हुनुभयो,
फटाइ काम गरेको भए जिताउँथे त।
अवश्य पनि जिताउँदैन थियो नि त।
एउटा वडाध्यक्षले त पैसा बाँडेर जित्न सक्दैन भन्दा उहाँ राम्रो वाकटुता भएको, राम्रो धारा प्रवाह ढङ्गबाट बोल्न सक्ने व्यक्ति हो।
हो हो
जुनसुकै पार्टीको भए पनि म उहाँलाई चाहिँ एउटा प्रवक्ताको रूपमा हेर्न चाहन्छु, त्यो आशा छ जे पनि छ। किनकि हाम्रो श्रम संस्कृति पार्टीले त दुध काट्नुपर्छ, नराम्रो भन्नुपर्छ भन्दैन नि त होइन।
हो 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 हो
राम्रो व्यक्तिलाई त राम्रै भन्न सिकाएको छ, म त्यति त भन्छु उहाँलाई, राम्रो लाग्छ मलाई।
हो। अब हामी अलिकति अन्त्य अन्त्यतिर पनि आउँदैछौँ। अब कुरो गऱ्यो जति गऱ्यो आइहाल्छ कुरा त होइन।
आइहाल्छ।
अब तपाईँको मित्रहरू हुनुहुन्थ्यो नि त एक समयको होइन, अब निलेश, हाम्रो अनिस निकै साथ दिइराख्नु भएको थियो। के छ उहाँहरू दुईजनालाई अहिले ठ्याक्कै एउटा यो चाहिँ सङ्कट विषय स्टाइलकै कुरा आउँछ होइन, रोज्नु पर्यो भने नि दुईजना मध्ये एकजना।
मलाई अगाडिको छिमेकी पनि चाहिन्छ, पछाडिको छिमेकी पनि चाहिन्छ, दायाँको छिमेकी पनि चाहिन्छ, बायाँको छिमेकी पनि चाहिन्छ। अगाडिको छिमेकीलाई राम्रो भन्दा भन्दै पछाडिको छिमेकीलाई नराम्रो भन्न कहाँ पाइन्छ? तर म त के भन्छु भने निलेश बिष्ट भनेको मलाई जीवनमा सायद एकपटक होला भगवान्ले पठाइदिएको सबैभन्दा नजिकको दोस्ती, मेरो भाइ।
जसलाई मैले आफ्ना कुराहरू भन्नै पर्दैन थियो, मेरा मनका कुराहरू उसले मजाले बुझिदिन्थ्यो। मलाई राति 11 बजे कुनै कुरा के कुरा खान मन लाग्यो भनेर मैले केही प्रस्ताव गरेँ भनेदेखि ऊ इटरीसम्म पनि मलाई गाडीमा हालेर लिएर जान तयार हुन्थ्यो। झापाको बालुवाटारमा एउटा चाहिँ अन्याय भएछ, पारीबाट आएर चाहिँ केही साथीहरूले चाहिँ त्यहाँका स्थानीय बासिन्दालाई आक्रमण गरेछन् भनेर मैले राति 12:30 बजेतिर खबर थाहा पाउँदा नि के हो भाइ के गर्ने भन्दा मस्त निन्द्रामा हजुर दाइ भन्थ्यो है, यस्तो यस्तो भएछ भन्दा ल म चाहिँ स्कुटी लिएर आइहालेँ दाइ भनेर ऊ तुरुन्तै आउँथ्यो। बिचरा बिरामी भएकोलाई पनि आयो क्या उसले, उसको घरमा उसको बुवा चाहिँ प्यारालाइसिस भएर बिरामी हुनुहुन्थ्यो होइन, निलेश विष्टको चाहिँ बुवा, मेरो काका भन्छु म।
हो हो।
उहाँ बिरामी हुँदा बिचरा आफ्नो प्यारालाइसिस लागेको बुवालाई छोडेर स्वयं उसलाई कोरोना भएको रहेछ क्या, बिचरा बिरामी भएको, मास्क लगाएर औषधि खाएर पनि मलाई उसले राति राति यात्रा गराएको छ।
बुवालाई छोडेर।
तपाईँ र म जसरी झापाको भद्रपुरबाट पनि राम लिम्बूको अन्तर्वार्ता गर्न हामी दिनभरि कुद्यौँ होइन, भोइस अफ नेपाल केमा उहाँ विजेता हुँदा पाइएन, तर पनि हामी त्यो राति 11 बजे त्यो हुस्सुमा फर्क्यौँ नि, हात्तीको केहीको डर नगरिकन।
हो हो हो। 11-12 बजे फर्केको हो।
त्यस्ता हुस्सु त निलेश विष्टले त मलाई कति हिँडाएको छ, कति हिँडाएको छ। मलाई मेरो अकाउन्टमा कति पैसा छ भनेर थाहा हुँदैन थियो, निलेश विष्टलाई थाहा हुन्थ्यो होइन। मेरा समस्याहरू के छन् भनेर मलाई थाहा हुँदैन थियो, निलेश विष्टलाई थाहा हुन्थ्यो। ऊ मेरो चाहिँ यस्तो साथी हो कि ऊ मेरो व्यावसायिक साथी मात्र होइन क्या, मेरो श्रीमतीलाई के आवश्यक परेको छ, घरमा के सकिएको छ भन्नेसम्म पनि ध्यान दिने एउटा सर्वज्ञता थियो मेरो लागि। अब व्यवहारिक रूपमा बिचरा उसले मलाई लामो समय कुर्यो पनि म बिरामी हुँदा होइन, तर अब मेरो त्यो तत्कालै ठिक हुने स्थिति नभएपछि विदेश गयो। अनिस भाइ ठिक छ, मान्छेका आफ्नै कमजोरीहरू हुन्छन्, कसैलाई धेरै पानी खान मन लाग्छ, कसैलाई चिया खान मन लाग्छ, कसैलाई के खान मन लाग्छ, आफ्नो स्वादको कुरा हो। तर खानपानको कुराहरू छोड्दै जाने भने अनिस बस्नेत पनि इमान्दार मान्छे हो, तर उसलाई इमान्दारिता हुन चाहिँ उसका केही गुणहरूले नदिएको मात्रै हो। तर अनिस बस्नेत पनि विश्वास गर्न सकिने एउटा इमान्दार व्यक्ति हो, तर मैले उसको लागि केही पनि गर्न सकेको छैन। उसले मलाई विश्वास गरेर यत्रो लामो समयदेखि साथ दिइरहेको छ, उसको लागि पनि मैले केही गरौँ भन्ने चाहिँ सोध्छु, तर केही गरौँ भन्ने मान्छेले चाहिँ आफ्नै लागि केही गर्न सकेको हुँदो रहेनछ क्या, समस्या त्यति मात्र
जस अरूलाई हेर्दा हेर्दा आफै नाङ्गिएको थाहा हुँदैन पनि भन्छ नि त होइन?
थाहा हुँदो रहेनछ। कुरो त्यति। म चाहिँ फेरि के चाहन्छु भने मसँग हिँड्ने मान्छे चाहिँ सधैँ मलाई डोर्याउने मात्रै नबनोस्, मभन्दा अलिकति बलियो भयो भने पो म बढी सुरक्षित हुन्छु त। भन्दा मसँग हिँड्ने मान्छेको लागि मैले केही गर्नुपर्छ भन्ने लाग्छ, तर आफैले गर्न नसक्दा चाहिँ दुःख लाग्छ कुरो त्यति हो। म चाहिँ सधैँ मान्छेलाई डोर्याउने मात्रै चाहिँ बनाउँदिनँ क्या, मेरो प्रण हो यो।
कुरो त्यही, ताकि उसले पनि केही गरोस् होइन?
उसले पनि आफूसँगै केही इज्जत पाओस् भन्ने लाग्छ।
अब पत्रकारिता त तपाईँले छोडिसक्नु भएको छ होइन?
छोडिसकियो।
पत्रकारिता अब छोडिसकेपछि जीवनजीले अब के गर्ला त, के गर्ने विचारमा?
घर परिवारले पनि भन्छन् कोठा भाडा त तिर्नुपर्छ,
हो,
सानी छोरी छ उसलाई पढाउनुपर्छ, पत्रकारिताबाट केही पैसा आउँथ्यो त्यो पैसा पनि छोडिसकिस्, अब के गरेर पाल्छस्? मैले त्यो स्वार्थ होइन बिचरा, त्यो आवश्यकता हो। केही गरौँ भन्ने छ, अब केही त गर्नै पर्छ, राजनीति त पेसा होइन भन्दा अब ठुला ठुला दुई तिनवटा किटली किन्छु, बिहान 100 एममा चिया बेच्छु, खाजा बेच्छु, तपाईँहरू पनि आइदिनु, दुई चारवटा मोमोका भाँडाहरू किन्छु होइन।
त्यो त अवश्य हो।
अब केही त गर्नुपर्छ, गरेर खानुपर्छ, मान्छे भोकै त मर्नु हुँदैन। काम गर्छु नि, हाम्रो पार्टीमा आखिरी श्रमदान गर्न, श्रम गर्न आफ्नो लागि काम गरेर खान लाज हुँदैन, ठगेर खानु पो हुँदैन त।
हो, सिद्धान्तै त्यही छ नि त।
भन्दा अरूले भाइ संस्था खोलेर दृष्टिविहीनहरूले संस्था खोलेर चाहिँ दृष्टिविहीनलाई नै पीडा दिएर ठगेर खानेहरू पनि छन्, म त्यो गर्दिनँ। म पार्टीमा निस्वार्थ तरिकाले लाग्छु, श्रम गर्छु, छोरीलाई पनि श्रम गराउँछु, बच्चालाई पनि सिकाउँछु, स्कुल पनि जान लाउँछु, अब काम पनि गर्न लगाउँछु। म ठाउँ खोज्दैछु, केही त गर्छु, म चिया बेच्छु होला सायद, चायवाला होइन, चाहिँ श्रमदाता, जीवन विष्ट
जे भए पनि श्रम गरेर आफ्नो घर परिवारलाई पाल्ने होइन?
गर्छु। मैले स्वार्थ हेरिनँ, किनभने अब राजनीतिमा जान पैसा चाहिन्छ, पैसा बनेको छ कि छैन भने हेरिनँ होइन। हर्क साम्पाङले त्यो काम गरिरहेको त्यो उभार देखिसके पछाडि होइन, मलाई आफै नै अस्ति अस्ति नै तपाईँको हाम फालेर जाउँ भन्ने लागेको थियो। समय आयो, अब चाहिँ प्रश्न मात्रै गरियो 10 वर्षसम्म, प्रश्न गरेर जवाफ पनि सही तरिकाले भेटिएन भन्दा अब चाहिँ जवाफ दिनुपर्छ, जवाफ दिने ठाउँमा पनि पुग्नुपर्छ भनेर आएको हो। केही त गरेरै खान्छु म।
जस्तै अब हर्क साम्पाङले भन्नुहुन्छ नि त होइन, यो स्कुलको विषयमा म अलिकति जोड्न चाहेँ है।
ए अँ
यो 3 दिन चाहिँ स्कुल, 4 दिन चाहिँ प्र्याक्टिकल, उहाँ हामी सरकार भयो भने भन्नुभएको छ क्या। यो विचारलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या?
यस्तो हो क्या, साना बच्चा दिनभरि स्कुल जान्छ, आफू पनि काममा पुगिएको हुन्छ, बेलुका आउँछ, एकछिन बच्चासँग गफ गर्नु पर्यो भनेर बस्यो, बिचरा आफूभन्दा गह्रौँको त्यो किताबको भारी बोकिरहेको हुन्छ, 8-10वटा होमवर्क हुन्छ, बाबा होमवर्क गर्नु छ, मामु होमवर्क गर्नु छ भनेर बिचरा त्यो बत्तीमा घोटिन्छ, दिनभरि पनि स्कुलमा घोटेको घोटेछ, उसले के सिक्छ त त्यहाँ? एउटा थ्योरी लेखिरहेको हुन्छ क्या, घोकिरहेको हुन्छ बिचरा, बिर्सिन्छु कि भनेर, मेसिन कसरी बनाउने भनेर, मेसिन कसरी बन्छ भनेर बिचरा घोकिरहेको हुन्छ। पछि उसले त्यही घोकेर ठुलो हुन्छ, उसले केही पनि सिक्न पाउँदैन, ऊ 12 कक्षा पास गर्छ, केही पनि सिप हुँदैन, ऊ त्यत्तिकै विदेश जान्छ क्या बेल्चा हान्नको लागि। तर हर्क साम्पाङले चाहिँ के भनेको भने 3 दिनसम्म त्यो मेसिन पनि पढ्ने, 3 दिनसम्म चाहिँ फलाममा त्यो मेसिनै बनाउन सिक्ने क्या।
बेल जानु त कसरी बनाउने?
आफूले बनाउन जानेको कुरा त जाँचमा पछि एक्जाम लेख्ने बेलामा के पो थियो के पो थियो भनेर सोच्नु पर्दैन नि त। मेरो चाहिँ त्यो फलामले हात पोलेको थियो, हात पोलेको थियो, ड्याङ्ग लेखिहाल्छ नि मेसिन बनाउने तरिका।
त्यसको दायाँपट्टि नट फुस्किएको थियो।
हर्क साम्पाङले भनेको त्यही हो, बच्चाहरूको बिचरा त्यो दिमागभन्दा धेरै त्यो असर, त्यो बाल अत्याचार हो क्या त्यो। उहाँले बिचरा यो किन गर्नुभयो जस्तो लाग्छ भने आफ्नो छोरालाई देख्नुभयो होला क्या, उहाँको पनि सानो बाबु छ, उहाँले श्रम पनि गर्न सिकाउनुहुन्छ नि होइन, उहाँलाई गुच्चीको ब्याग त बोक्न लाउनु भएको छैन नि त हर्क साम्पाङले त, उहाँले त श्रमै गराइराख्नु भएको छ नि त। भन्दा त्यो बच्चाले होमवर्क गरेको देखेर होइन, घरमा उहाँले गृह कार्य गरेको देखेर, त्यो नचाहिँदो त्यो थ्योरी एकहोरो चाहिँ घोकेको देखेर, हर्क साम्पाङको बच्चाको त्यो हाइटभन्दा त्यो किताबको थोप्लो देखेर सम्भवतः उहाँले यो वैज्ञानिक रीति यहाँ होइन क्या बाहिरतिर पनि लागू भएको नीतिलाई चाहिँ यहाँ लागू गर्न खोज्नु भएको। ती मान्छेहरूलाई के चाहियो होइन, अर्को अब चाहिँ हप्तामा 3 दिन मात्रै स्कुल लाउने भयो, 4 दिन बिदा गर्ने भयो भनेर अहिले चाहिँ हर्क साम्पाङको विरोध गरिरहेका छन्। तर तिनीहरूले आफ्नो बच्चालाई, आफ्नो बच्चाको के अवस्था छ, बच्चा कसरी पेन्डुलम भइरहेको छ भन्ने कुरा चाहिँ बुझेका छैनन् क्या।
यथार्थ।
भन्दा हर्क साम्पाङले चाहिँ तपाईँको लर्निङ एन्ड अर्निङ भन्छ नि, विदेशतिर पनि त्यही छ नि त। भन्दा एउटा बच्चा 12 कक्षा पास गरिसके पछाडि उसले केही न केही सिप होस्, केही न केही सिप सिकिसकोस् होइन, त्यसलाई प्रयोग गरोस् भन्ने किसिमको शिक्षा ल्याउन खोजेको, व्यवहारिक शिक्षा ल्याउन खोजेको हो क्या। एउटा बच्चाले रुख रोप्ने तरिका चाहिँ किताबमा पढ्छ, रुखको बारेमा किताबमा पढ्छ, याद गर्छ गर्छ गर्छ, एक्जाम लेख्ने बेलामा के पो थियो के पो थियो भनेर सोच्नुपर्छ क्या।
पढ्छ।
तर एउटा बच्चाले रुख रोप्छ, त्यो उम्रेको देख्छ, त्यसलाई कसरी बचाउनु पर्छ, कसरी ठुलो हुन्छ, कसरी फल लाग्छ भनेर जानिसके पछाडि त उसले त लेख्ने बेलामा त कन्फ्युज हुँदैन नि त। भन्दा त्यो खालको शिक्षा दिन खोजेको मान्छेहरू अतालिएका छन् क्या, अतालिएका छन्।
प्र्याक्टिकल्ली रूप
आफ्नो पार्टीको घोषणापत्रमा लेख्न सकेनन्, त्यो व्यवहारमा देखाउन सकेनन्, अब व्यवहारिक ज्ञान आउने भयो भनेर मान्छेहरू चाहिँ अतालिएका छन्।
यो खालको उहाँहरूलाई
भन्दा बाल बालिकामाथि आजसम्म सैद्धान्तिक शिक्षाले दिएको त्यो यातनालाई कम गर्न खोजेका हुन्। व्यवहारिक रूपमा बच्चाहरूलाई रियालिटीमा यो माटो चिनाउन खोजेको हर्क साम्पाङले धेरैलाई मन परेको छैन। कुरो त्यही हो, 7 दिन स्कुल लाग्ने हो, तर 4 दिन प्र्याक्टिकल, यानि कि 3 दिन प्र्याक्टिकल, 3 दिन चाहिँ तपाईँको थ्योरी क्लास स्कुलभित्र लिने, 1 दिन बिदामा बस्ने भन्न खोजेको हो क्या।
थ्योरिकल त्यो तरिकाले उहाँको सिद्धान्त त्यो हो होइन।
कुरो त्यो हो।
तर यहाँ मान्छेहरूलाई चाहिँ अब चाहिँ विद्यार्थीलाई पनि शोषण गर्ने भयो, घामै गराउने भयो भन्ने खालको एउटा
आमा बाबासँग गफ गर्न पाउँदैन हो बोर्डिङ पढ्ने विद्यार्थीहरू बिचरा बिहान घाम नदेख्दै जान्छन् है, स्कुल 9 बजी जानु भने त्योभन्दा अगाडि नै ट्युसन क्लास भनौँ, कोचिङ क्लास भनौँ, त्यहाँ जान्छन्। फेरि चाहिँ बिहान चाहिँ 9 देखि 4 बजेसम्म स्कुलमा जान्छन्, बेलुका आएर पनि 8-9 बजेसम्म त्यही किताबमा घोटिन्छन् क्या।
त्यसो त यहाँ काम गर्ने भन्दा ज्यादा
किताबमा के सिकेको हुन्छ भन्दा त्यही चाहिँ वातावरणको विषयमा पढेका हुन्छन्, मेसिन बनाउने तरिका सिकेका हुन्छन्, त्यही घोकेको छ घोकेको छ घोकेको छ, अनि स्कुलमा जाँच दिने बेलामा कन्फ्युज हुँदै सम्झिँदै लेखेको छ, पछि व्यवहारिक रूपमा केही पनि थाहा छैन। भन्दा थाहा हुने नतिजामा आउने खालको शिक्षा चाहिँ हर्क साम्पाङले दिन खोजेका हुन्।
जबसम्म आफूले गर्दैन नि तबसम्म त केही आउँदैन नि।
होइन, यिनीहरूले के सोचेका छन् हर्क साम्पाङलाई? हर्क साम्पाङ भनेको त पोलिटिकल साइन्समा मैले बुझेअनुसार एउटा मिडियाले दिएको रिफरेन्स अनुसार हेर्ने हो भने त पोलिटिकल साइन्समा मास्टर्स गरेका व्यक्ति हुन्। हिजो कम्प्युटर सिकाउँथे उनले आजभन्दा 8-10 वर्ष 15 वर्ष अगाडि धरानमा, जति बेला कम्प्युटर मान्छेले देखेका थिएनन्, देख्दा देख्दै फेरि विरोध गर्छ नि यति भनेको सर्वत्र तपाईँ हाम्रो हातमा थिएन, सर्वत्र थिएन, सजिलो थिएन।
कि त्यो जमानामा हो
त्यति बेला कम्प्युटर सिकाउने टिचर पो हुन् त हौ। त्यही भएर प्रविधिको कुरा गर्छन्, त्यही भएर उहाँ संस्कृतिको कुरा गर्नुहुन्छ, त्यही भएर चाहिँ उहाँ प्रकृतिको कुरा गर्नुहुन्छ क्या।
प्रकृति संस्कृति र प्रविधि चाहिँ हर्कवादमा पर्छ नि त होइन, यथार्थवादमा परेको हो नि त अन्तिम सत्य।
यो चाहिँ अर्कवाद हो, यथार्थवाद हो, अन्तिम सत्य हो। प्रकृतिभन्दा बाहिर गएर कसैले चाहिँ म चन्द्रमाको माटो ल्याएर यो यही माटोमा नमिसेकन माथि नै फलफुल फलाएर खाओस् न त, होइन? तिनीको अनि त्यति बेला तिनीको सिद्धान्तलाई पत्याउँला न।
यदि सक्छ भने हो त्यो पनि हो।
कुरो त्यो है।
के छ त अनि अब हर्क साम्पाङको पार्टीले निकै अब चलपल छ, तपाईँ पनि त्यसमा हुनुहुन्छ, कति सिट ल्याउला त, यो के छ त तपाईँको विचार धारणा आजसम्मको बुझाइले, आजसम्मको यो कुदाइले गर्दाखेरि?
जनताहरू फागुन 21लाई पर्खेर अत्तालिएका छन्, कहिले आउँछ भनेर कुरिरहेका छन्, पर्खाइमा छन्, कहिले माटोमा झ्यापका झ्याप भोट हाल्न पाइएला भनेर जनताहरू पर्खिरहेका छन्। पहिलो पटक जनताहरू आफ्नो सरकार बनाउन खोजिरहेका छन् क्या। एकपटक भोट हालेर काठमाडौँमा पर्खिएर पालो पर्खेर भेट्ने नेता होइन, एकपटक भोट हालेर आफ्नै घर दैलोमा के छ यो यता बढार्नु पर्थ्यो, यता सरसफाइ गर्नु पर्थ्यो, यो घिरौलाको जालो धेरै भएछ यसलाई काट्नुहोस्, यहाँनिर फलानु रुख रोप्नुहोस् भन्दै आउने नेता उहाँहरूले खोजिराख्नु भएको छ।
आउनु पर्यो।
त्यस्तो प्रधानमन्त्री उहाँहरूले खोजिराख्नु भएको छ। यसपटक हाम्रो श्रम संस्कृति पार्टीले हर्क साम्पाङकै अनुहार हेरेर भारी बहुमत ल्याउँछ। अहिले म यति भन्छु।
होइन, अनि यस्तो हुन्छ नि त फेरि पार्टी पार्टी भनिरहँदाखेरि त अब एमालेमा पनि त्यति नै जनताहरू छन्, काङ्ग्रेसमा पनि त्यत्तिकै जनताहरू छन्, माओवादीमा पनि त्यत्तिकै जनता छन् होइन, सबै जनताहरू त छन् त। अनि कुन चाहिँ शक्तिशाली मान्ने क्या अब हामी सर्वसाधारण जनताले भनौँ न, कुनलाई चाहिँ शक्तिशाली मान्ने क्या?
अब
सबैले म पनि यो गर्छु, म पनि त्यो गर्छु त भन्छ नि त।
आजसम्म कागजलाई शक्तिशाली मान्यो, आजसम्म भाषणलाई शक्तिशाली मान्यो, हिजोसम्म चाहिँ मिठो खानुपर्छ भनेर त्यो डाइटको मेन्यु दिनेलाई राम्रो मान्यो, ठिक छ। तर आज चामल नभएका जनताले, चामल सकिएका जनताले त्यो डाइटको मेन्यु होइन क्या, चामल फलाउनतर्फ चाहिँ लाग्नुपर्छ। आजको आवश्यकता त्यही हो, श्रम संस्कृति पार्टी त्यही हो। उनीहरू कागजमा बलियो छन्, हामी व्यवहारमा बलियो छौँ, कुरो त्यति हो।
कुरो
उनीहरू कागजमा रुख रोप्नुपर्छ भनेर चाहिँ नीति कार्यक्रम बनाउँछन्, हामी पहिले चाहिँ रुख रोपिसक्छौँ, त्यसपछि नीति कार्यक्रम बनाउँछौँ। यो कुरा जनताले बुझेका छन्।
होइन, कतिपय कुराहरू चाहिँ जस्तै काम यता बितिसकेको छ, त्यसको प्रक्रिया मिलाउँदा त झन् बिग्रिन्छ नि त त्यो त।
बिग्रिन्छ।
पहिले चाहिँ
पहिले एक्सन, त्यसपछि भाषण।
एक्सन, त्यसपछि चाहिँ भाषण र त्यसपछि चाहिँ कागज प्रक्रिया भन्छ नि त। एक समयमा धरानमा त्यस्तो पनि भएको थियो नि त, खोलाले बगाएर लान आँटिसकेको छ, त्यो ठाउँमा जाली लाउनु पर्ने, तर अब दुखाबाडी
तपाईँले भनेको कुरा मैले बुझिसकेँ, हेर्नुहोस्, अरबौँ रुपियाँ खर्च गरेर विदेशी ऋण ल्याएर हामीले पुल बनाएका हुन्छौँ।
हो हो
त्यो पुल चाहिँ अब तपाईँको खोला बाढी राति आइरहेको हुन्छ, भोलि बिहान कार्यपालिकाको मिटिङ राखेर त्यो पुलमा के गर्ने भनेर सोच्यो भने त पुल त बगाइसक्छ।
राति नै बगाइदिइसक्छ त्यो।
फेरि एक अर्ब अर्को ऋण गरेर ल्याउनुपर्छ, फेरि ऋण गरेर ल्याएर बन्ने भए त हुन्थ्यो नि त, अर्को 15-20 वर्ष कुर्नुपर्छ।
हो
तर हर्कबादले चाहिँ के भन्छ भने पहिले डोजर लिएर जाऊ, बेल्चा लिएर जाऊ, बोरा हाल होइन, बेल्चाले खन, डोजरले त्यो चाहिँ खोलालाई अर्कोतर्फ चाहिँ तपाईँको सोझ्याउ, पुल बचाऊ, अनि भोलि कार्यपालिका बैठक बसेर यो गऱ्यौँ भनेर लेख नतिजा भन्छ क्या।
भएकोलाई संरक्षण कागजमा
यो कुरा जनताले बुझेका छन् नि त। मधेसका हजारौँ उर्वर चाहिँ जमिनहरू यति बेला चाहिँ खोलाले खाइरहेको अवस्था छ, मासिरहेको अवस्था छ। हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए हर्क साम्पाङले त्यो विपद कोष भन्ने जुन त्यो एउटा हुन्छ नि गृह मन्त्रालय अन्तर्गत होइन, आपद विपदमा काम गर्ने सङ्गठन, त्यसलाई चाहिँ पहिले बाढी आउनुभन्दा पहिले नै खोलामा पुर्याइसकेको हुन्छन् क्या।
विपद कोष
बाढी आउँछ, त्यसलाई व्यवस्थापन गरिन्छ, अनि पछि व्यवस्थापन गरेको कुरालाई लेख्न चाहिँ तपाईँको गृह मन्त्रालयको बैठक बस्छ क्या। यहाँनिर चाहिँ पहिले ध्वस्त भइसके पछाडि अनि चाहिँ राहत कसरी दिने भनेर चाहिँ बैठक बस्दैन। त्यो चाहिँ हर्कवाद हो, त्यो चाहिँ हर्क साम्पाङ हो। यो कुरा जनताले बुझेका छन् नि, मधेसका जनताले बुझेका छन्, कर्णालीका जनताले बुझेका छन्।
जनताले मजाले बुझेको छन् यो। तर केही फेरि अब भन्नु मिल्छ मिल्दैन, तर अलिक भनाउँदा व्यक्ति ठुला बडाहरूले नै चाहिँ अलिक प्रक्रियामा जाउँ अनि मात्रै काम हुन्छ भन्ने खालको नीतिहरू ल्याउँदाखेरि चाहिँ जनताले मारमा परेको हो कि भन्ने मात्रै हो नि त हाम्रो त।
यस्तो जन्मनुभन्दा अगाडि नै बच्चाको नागरिकताको र जन्मदर्ताको चाहिँ चिन्ता गर्ने व्यक्तिहरू मूर्ख हुन् कि पहिले बच्चा जन्मिसके पछाडि चाहिँ नागरिकता र जन्मदर्ताको कुरा गर्ने मान्छेहरू चाहिँ मूर्ख हुन्? अब त्यो जनताले बुझेका छन्।
जाँदा जाँदै केही मैले सोध्न बिर्सेँ भने तपाईँलाई भन्न मन लागेका कुरा, यो चाहिँ मलाई आज तपाईँले सोधेको भए फ्याट्टै भन्थेँ मनमा लागेका कुराहरू
लगभग सबै कुराहरू नै आएको छन्। मलाई झोले भने भनुन्, हर्क साम्पाङको चाटुकार भने भनुन्, तर सबैले भन्दैनन्, ती केही सीमित भाडामा खटेका टटुरले भन्ने हुन्। उनीहरूले चाहिँ मलाई फेसबुकमा जीवन बिष्ट ठिक छ भन्दाखेरि मेरो उचाइ बढ्ने पनि होइन, मेरो चामलमा भाँडो चाहिँ भरिने पनि होइन, मेरो श्रीमतीले नै चामल खोज्नुपर्छ, उहाँले नै भात पकाउनुपर्छ।
होइन।
उनीहरूले नराम्रो भन्दा पनि म खोइलिने होइन, म रोगी हुने होइन। यसो त मेरो भन्नु केही छैन, ठिक छ, जति छ यति नै छ। यो कुरा रेकर्डमा राख्नुहोस्, तपाईँहरूले पनि काटेर मैले बोलेका कुराहरू भोलि लागु हुन्छ कि हुँदैन त्यति बेला मलाई बाटोमा मेरो कठालो समातेर प्रश्न गर्नुहोस्, म त्यति भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।